धेरै धेरै धन्यवाद आदरणीय यस टट सेसनका 80औं ब्याच टट सेसनका संयोजकज्यू, सहसंयोजकज्यू र सम्पूर्ण सहभागीज्यूहरूमा नमस्कार यहाँहरू सम्पूर्णलाई र धेरै धेरै स्वागत अनि धेरै धेरै बधाई पनि। स्वागत यो अर्थमा कि यहाँहरू सम्पूर्णले आज फाइनली एउटा ओजिटी क्रस गरेर एउटा यस्तो स्वर्णिम क्षेत्रमा प्रवेश गर्नुभएको छ। म मेरो तर्फबाट, हाम्रो संस्थाको तर्फबाट, त्यसै गरी हामी कोच जसले हजुरहरूसँग समन्वय गर्दै यो एकदमै गाह्रो अप्ठ्यारो योलाई पार गर्नका लागि हामी सफल भयौँ। त्यसैले हजुरहरूलाई यो प्रशिक्षणको दुनियाँमा, प्रशिक्षणको यात्रामा धेरै धेरै स्वागत छ। र फेरि यहाँहरूलाई बधाई यस अर्थमा छ कि सबैजना यहाँ उपस्थित रहनुभएका महानुभावहरूले आफ्नो नामको अगाडि एउटा पहिचान थप्नु भएको छ। यहाँहरू मोटिभेसनल स्पिकर, ट्रेनर बनिसक्नु भएको छ। अर्थात् यहाँहरूको हिजो र आज सम्पन्न भएको ओजेटीले यहाँहरूलाई कम्प्लिटली पास बनाएको छ। आधिकारिक मूल्याङ्कन हामीलाई अझ भोलि सबै डिटेलमा प्राप्त हुनेछ भने अफिसियल्ली नोटिस मलाई भर्खरै मात्रै अफिसको जुन हाम्रो सिनियर सेन्टरबाट हजुरहरू सम्पूर्णको ओजेटी भ्यालुलेसन लगायतको सम्पूर्ण कुरा भइसकेर पनि एउटा गुड न्युज हाम्रो टिम समग्र रूपमा पास भइसकेको खुसीको खबर आइसकेपछि हजुरहरूसँग नै किन नबस्ने भन्ने हिसाबले पनि म खुसी लिएर आइपुगेँ। त्यसैले यहाँहरू सम्पूर्णलाई धेरै धेरै बधाई छ र म यहाँहरूलाई अनुरोध पनि गर्छु र मिल्छ भने यहाँहरूले रिनेम गरेर आफ्नो नामको अगाडि यहाँहरूले ट्रेनर भनेर पनि थप्नु हुनका निम्ति म हार्दिक अनुरोध गर्छु। सबैभन्दा पहिला ल सर म्यामहरू, पहिला त हामीले के गर्छौँ, म आफैले पनि रिनेम गरेकै रहेनछु पूजा म्याम, म आफूले पनि रिनेम गर्नेछु र हजुरहरूले पनि रिनेम गरेर नामको अगाडि यहाँहरूले आफूलाई के दिन मन लाग्छ। हजुरहरू अब टट सर्टिफाइड ट्रेनर भइसक्नु भएको छ, आजदेखि हजुरहरूले गजबले लेख्नुहुनेछ, हजुरहरूले पनि ट्रेनर भनेर राख्नुहुनेछ। मैले पनि आफूलाई राखिसकेँ।
आर्यन अनिल सर, हजुरले पनि रिनेम गर्नु।
सबैजनाले रिनेम अप्सन यदि खुल्ला छैन अथवा छ के छ ल कृष्ण गोसाई सरले राख्नु पर्यो।
छैन म्याम।
छ छ कृष्ण सर।
मेरो होइन म्याम, मेरो मिलेन।
मिलेन?
मिलेन म्याम, अप्सन छैन अहिले।
पक्नु है, पक्नु है, यहाँ के भयो यस्तो यस्तो।
होइन, ठिक छ।
मेरो त मिलेको छ। भयो भयो म्याम।
ठिक छ, ठिक छ, ठिक छ।
ओके सर म्यामहरू सबैजनाले राख्नुभयो भने अनि हामी पहिला फोटो लिन्छौँ, त्यसपछि हामी थप कुराकानीलाई अगाडि बढाउनेछौँ। र सबैजनाले ल अनिल सर, अनिल सर प्लिज हजुरले पनि फोटो।
मेरो त मिल्दै मिलेन त। मेरो त कृष्ण गोसाई सरको माथि आएको छ फोटो पनि, किन हो त्यस्तो म्याम?
हजुर म्याम, कस्तो कहाँ लेख्नुपर्छ?
मेरो फोटोले कृष्ण गोसाई सरको उसलाई ढाकिदिएको छ मैले हेर्दा यताबाट।
हजुरले हेर्दा मात्रै देखिएको म्याम, हामीलाई त्यस्तो छैन, केही फरक पर्दैन।
हजुरले तेर्सो गरेर राख्नु मोबाइल।
रिनेम गर्न मिलेन त?
अनिल सर, यहाँ माथि दुई डट आउँछ नि।
मिल्छ मिल्छ म्याम, मिल्छ।
म्याम, कहाँ गएर लेख्ने हो?
हजुरले पार्टिसिपेन्टमा जाने सर, पार्टिसिपेन्टमा गएर हजुर
टाउको काटियो म्याम, यसो मिलाउनु ल भयो। अझै यति टाउको काटियो थोरै।
ओके, पार्टिसिपेन्टमा गएर हजुरले मी भन्दै खोज्ने। अलिकति हजुरले पनि, सरिता म्यामले पनि अलिकति फोटोलाई त्यार्सो बनाइदिनु भयो भने हामी फोटो लिइहाल्छौँ। ल हुन्छ सर म्यामहरू, अब हामी आज यस्तो खुसीको पलमा मुस्कुराउँदै उत्सवको पलमा हामीहरू सबैभन्दा पहिला फोटो लिनेछौँ। फोटोमा हजुरहरूलाई मन परेको रियाक्सन बटन राख्न सक्नुहुनेछ। म त यहाँहरूलाई धेरै धेरै सम्मान, माया, आदर, प्रेमपूर्वक यहाँहरूलाई यो बधाईका पुष्पगुच्छाहरू उडाइराखेकी छु। पक्कै पनि यहाँहरू सम्पूर्णलाई धेरै धेरै बधाई छ र यहाँहरूको यो प्रशिक्षणको क्षेत्रमा चलेका कदमहरू निरन्तर निरन्तर अगाडि बढिराखोस्, अविरल रूपमा अथक रूपमा अगाडि बढिरहन् भन्ने शुभकामना र शुभेच्छा पनि व्यक्त गर्दछु। सर म्यामहरू, हिजो र आज 2 दिनसम्म हामीले निरन्तर रूपमा लागिरह्यौँ र हामीहरू हिजो सहभागीका रूपमा आउनुभएका हजुरहरूलाई आज प्रशिक्षक भनेर सम्बोधन गर्न पाउने यो स्वर्णिम अवसरमा हामी निकै उत्साहित भएका छौँ। र यो पलमा हाम्रो सिकाइको सबैभन्दा पहिला त हजुरहरूसँग आशा हामीले यदि सम्भव हुन्छ भने हजुरहरूलाई पहिलो दिनमा जुन दिन हजुरहरू टटको कक्षामा जोडिनु भएको थियो त्यो दिनमा मैले हजुरहरूलाई एउटा कुरा भनेकी थिएँ, सर म्यामहरू एउटा डायरी लिनुहोस् है, खोज्दै खोज्दै नल्याउनुहोस्, त्यो डायरी हजुरहरूलाई म अन्तिम दिनमा चेक गर्छु भनेको थिएँ। सर म्यामहरूले, आदरणीय प्रशिक्षकज्यूहरूले त्यो आजभन्दा 15, 16, 17 दिन अगाडि भएको डायरीलाई चट्ट हजुरहरूले लिएर अब फेरि फर्किएर हामी फर्स्ट कप पेजमा पुग्नेछौँ। हजुरहरूले त्यसलाई रेडी गर्दै गर्नुहोला, छैन भने पनि खोजेर ल्याउनुहोला। त्योभन्दा पहिला म सबैभन्दा पहिला आधिकारिक रूपमा सम्पूर्ण प्रशिक्षकज्यूहरूलाई यो क्राउनमा सजिनुभएका प्रशिक्षकहरूलाई आफ्नो शुभकामना मन्तव्यद्वारा शुभकामनाका शब्द अर्पण गरिदिनु हुनका निम्ति आदरणीय प्रशिक्षक पूजा ज्ञवाली म्यामलाई यो स्क्रिन हस्तान्तरण गर्दछु।
बधाई र
Please Puja ma'am.
धेरै धेरै धन्यवाद कुसुम सहारा म्यामलाई।
तपाईँ तपाईँकै सोचको परिणाम हो। त्यसैले हजुरहरूले बाहिर होइन, मनमा बत्ती बाल्नुहोस्। त्यसैले बाँकी संसार हजुरहरूको सुन्दर र अमूल्य उज्यालो देखिन्छ। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म हुँ पूजा ज्ञवाली। मेरो घर बुटवल उपमहानगरपालिका वार्ड नम्बर 8 रूपन्देही। पेसाले म एक प्रशिक्षक। आदरणीय सम्पूर्ण महानुभावहरू, आज यो Train the Trainer, TOT certified trainer बनाउने यो 15 दिवसीय यो कार्यक्रमको ओजेटी पश्चातको यो समीक्षा कार्यक्रममा यहाँहरू सम्पूर्णलाई आयोजक संस्था जागरण एकाडेमीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो नयाँ सेसनमा, यो समीक्षा कार्यक्रममा यहाँहरूको खुसीको माहौलमा, यहाँहरूलाई बधाई दिन बसेको माहौलमा हार्दिक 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 स्वागत गर्दछु। आदरणीय महानुभावहरू, यति बेला म यति हर्षले गदगद गदगद भएकी छु। यो स्वर्णिम सरमा यहाँहरूको नामको अगाडि ट्रेनर लेखेको यो हँसिलो हजुरहरूको चेहराले अब साँच्चीकै हामीले जुन उद्देश्य लिएर यस कार्यक्रम शुभारम्भ गरेका थियौँ, आज यहाँहरूलाई टट सर्टिफाइड अथवा नामको अगाडि ट्रेनर बन्ने उपाधि दिन पाउँदा हामी आफै गौरवान्वित भएका छौँ। यहाँहरूको सफलता र हाम्रो सहकार्य हो। जब यहाँहरूले सिक्ने चाहना राख्नुभयो तब यो कार्य अगाडि बढ्यो। त्यसैले यहाँहरूलाई आगामी दिनको सम्पूर्ण यहाँहरूको प्रशिक्षण यात्रामा हजुर र हामी सहकार्य मिलेर यो देश निर्माण र देश परिवर्तन गर्न एकजुट बन्नुहुन्छ। आउनुहोस्, एउटा हात हजुर बढाउनुहोस्, अर्को हात हामी बढाउँछौँ। आउनुहोस्, मिलेर सहकार्य गरौँ। अनि यो स्वर्णिम खुसियाली यो महोत्सव स्वर्णिम साँझमा यहाँहरूलाई बधाईका पुष्परूपी शब्दद्वारा स्वागत गर्दै म भने केही समयको लागि यहाँहरू माझै रहने गरी ओझेल पर्नेछु। यहाँहरूलाई पुनः स्वागतम, स्वागतम, सुस्वागतम।
हस्, धेरै धेरै धन्यवाद आदरणीय पूजा ज्ञवाली म्याम र सम्पूर्णलाई पनि। यति हामी सुन्दर कार्यक्रममा जोडिराख्दाखेरि समय निकै घर्किसकेको छ, तैपनि हाम्रो जोस, नयाँ जागर, नयाँ उत्साह झन् झन् बढिराखेको छ सर म्याम, होइन त? त्यसैले गर्दाखेरि हाम्रो जीवनमा आउने हरेक कठिनाइहरूलाई हामीले पर सार्दै जीवनमा आउने हरेक सफलताहरूलाई अझ अब हामीले आफ्नो साथी बनाउनेछौँ। त्यसैले अब यो 15 दिन अगाडि हामी जसरी जुन आशा, अपेक्षा, उत्साहका साथ जोडिएका थियौँ, ती आशा अपेक्षा के कस्ता रहे? यो जति पनि लर्निङ पिरियड भयो, हजुरहरूसँग हामीले सहकार्य गर्न पायौँ, हाम्रो तर्फबाट कस्तो रह्यो, हामीले के कति गर्न सक्यौँ, हजुरले आजभन्दा केही समय पहिला अर्थात् हजुर टट सेसनमा जोडिँदाको दिनमा लेखेका आशा र अपेक्षाहरू के के थिए, ती पुरा भए कि भएनन् भन्ने सन्दर्भमा आज हामी विगतमा फर्किएर हेर्छौँ। त्यसपछि हजुरहरूले क्रमिक रूपमा आफ्ना आशा अपेक्षालाई जोड्दै जानुहुनेछ। हामी यो सेसन नसिद्धिँदासम्म कोही पनि सर म्यामहरू नछुट्नु हुनका निम्ति अनुरोध गर्दै अब भने धेरै सकेसम्म आज हामी खुसी छौँ, धेरै बोल्न सक्छौँ। म आफैलाई पनि खुसी एकदमै भइराखेको छ। तथापि पनि हामी समय सीमालाई हामीले ख्याल गर्दै एकजना प्रशिक्षकले 3 मिनटभन्दा धेरैको समय नलिकन आफ्ना आशा अपेक्षाहरू पुरा भए भएनन्, यहाँहरूको महत्त्वपूर्ण फिडब्याक हामीलाई के छ लगायत अबको कस्तो अनुभूति गरिराख्नु भएको छ यो सेसनमा जोडिएर भन्ने कुरालाई समग्रमा राखिदिनु हुनका निम्ति मलाई यो टपमा देखाइराखेको छ आदरणीय प्रमिला पछाइ म्यामलाई म प्रशिक्षक श्री प्रमिला पछाइ म्यामलाई आफ्नो अनुभव राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक तथा यस जागरण एकेडेमी एन्ड रिट्रिट सेन्टरका कुशल प्रशिक्षकद्वय कुसुम सारा म्याम र पूजा ज्ञवाली म्याम र हाम्रो टङ्क निरौला सर पनि हुनुहुन्छ। उहाँहरूलाई मेरो हृदयको अन्तस्करणबाट हार्दिक नमन पनि गर्दछु है, किनकि हामी यो जागरण एकेडेमी परिवारमा जोडिएर आज यस्तो आफ्नो नामको अगाडि ट्रेनर बन्ने सौभाग्य प्रदान गर्नुभएको छ। यो अवसर हाम्रो लागि एउटा ऐतिहासिक दिन रहेको छ हामी सम्पूर्णको लागि। हामी कार्यक्रममा प्रवेश गर्दै गर्दा जुन एउटा कौतूहलताको भावमा हामी प्रस्तुत भएका थियौँ कि साँच्चीकै हामी ट्रेनर बनौला त, साँच्चीकै कस्तो होला ट्रेनर, आफूलाई ट्रेनर भन्ने दिन आउँदा कस्तो होला भन्ने एउटा कस्तो छुट्टै किसिमको उत्साहको साथ प्रवेश गरेका हामी सबै आज त्यो उत्साह साँच्चीकै एउटा सफलतामा परिणत भएको छ कि यो दिनमा हामी एकदमै खुसी छौँ। मैले पनि हजुर त्यो कार्यक्रमको पहिलो दिन यहाँहरूले हामीलाई तपाईँ के बन्न चाहनुहुन्छ भनेर कार्यक्रममा जोड्नुको अपेक्षा राख्नुभएको भन्नुभएको त्यो दिन मैले डायरीमा नोट डाउन गरेको थिएँ कि म के चाहन्थेँ भने म एउटा कुशल पब्लिक स्पिकर अनि ट्रेनर, मोटिभेसनल स्पिकर, मलाई एकदमै इच्छा के कस्तो जहाँ पनि अरू के सुन्नै मन नलाग्ने कि मोटिभेसन स्पिकर आफ्नो खै लक्ष्य त्यस्तै भएर हो कि के हो, हरेक मोबाइलको स्क्रिनमा आयो कि जसले मोटिभेसन अरूलाई उत्प्रेरणा दिने खालका कुराहरू छन् त्यो मात्रै मनपर्ने र आफूले पनि जोसँग जोड्यो नि त्यस्तै गर्न मन लाग्ने के कसैले निराशा यताउता गर्ने, ओहो यति सम्भावना चाहिँ हामीसँग क्षमता छ नि, हामी गर्न सक्छौँ नि भन्ने भाव आफैबाट आउने।
गर्थ्यो। त यो ठाउँ मैले जागरण एकेडेमी पाएँ। विशेष गरी त अझ डाक्टर ताराजीबाट मैले 78 सालमा पब्लिक स्पिकिङ सिकेको, तर अब कसरी अगाडि यो फिल्डमा जाने भनेर म त्यो क्षेत्रभन्दा नि फेरि जागिर क्षेत्रतिर मैले समय बिताएँ। अहिले त म जागिर पनि खाएँ, अब त मलाई ठिक छ, अब त मेरो फेरि प्रशिक्षणको क्षेत्रमा म पुनः फर्किएर आउँछु र अब सबैसँग मिलेर सहकार्य गरेर एकदम दमदार प्रशिक्षक बनेर काम गर्नुपर्छ भन्ने सङ्कल्प पनि गर्दैछु। र सम्पूर्ण साथीहरू हामी सबै मिलेर एउटा टिमवर्कमा काम गर्नुपर्छ। र मैले यो संस्थामा अब इन्टर्नसिप 1 वर्षको लागि इन्टर्नसिपको लागि पनि जोइन भएको छु। अब अवश्य पनि हामी जागरण परिवारमा जोडेर यहाँहरूसँग सहकार्य गर्दै गर्दै एउटा असल कुशल प्रशिक्षक बन्नेछौँ। यसको लागि यहाँहरूले अब यहाँहरूको साथ अमूल्य रहेको छ। आदरणीय म्यामहरू, हजुरहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै पुनः सबैलाई नमन गर्दछु। हस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हजुर जस्तो यस्तो इच्छा शक्ति भएको व्यक्तिसँग हामीले सहकार्य गर्न पाउनु र आफू यात्रा गरिरहेको क्षेत्रमा यहाँलाई पनि सहयात्रीका रूपमा पाउनु हाम्रो पनि सौभाग्य छ। अझै लामो यात्रा, अझ गजबको यात्रा, अझ रमाइलो यात्रा हामीले सँगसँगै गर्नेछौँ भन्ने आशा र विश्वास मैले पनि लिएकी छु। त्यसै गरी हामीसँग आफूलाई एउटा निर्णय गर्न सक्ने क्षमतामा पनि निकै अब्बल मानिनु भएकी र हामीसँग जागरण के हो, कस्तो हो, यो क्षेत्र कस्तो हो, अथवा हामीसँग त्यति धेरै कन्भर्सेसन नभइकन पनि एकदमै छिटो निर्णय गर्नुभएकी म उहाँको निर्णयप्रति जहिले पनि सम्मान भाव व्यक्त गर्दछु। आदरणीय प्रशिक्षक, त्यसै गरी मनोपरामर्शदाता आदरणीय राधिका श्रेष्ठ म्यामलाई मैले स्क्रिनमा देखिरहेको छु। राधिका म्याम, हामीसँगको जर्नी साँच्चीकै कस्तो रह्यो, जस्तो रह्यो त्यस्तै राखिदिनु हुनका निम्ति म प्रशिक्षक राधिका श्रेष्ठ म्यामलाई अबको महत्त्वपूर्ण फ्लोर हस्तान्तरण गर्छु म्याम।
धन्यवाद कुसुम म्याम। साँच्चै गल्ती हुँदा साथ छोड्ने होइन, सम्झाएर सम्बन्ध जोगाइराख्ने मानिस चाहिन्छ जीवनमा। यो भनाइ मलाई आज एकदमै यो भनाइले सार्थकता पाएको जस्तो लाग्छ। हामीले कति गल्ती गऱ्यौँ सुरुमा जोडिँदाखेरि। हामी साँच्चै मलाई के लाग्थ्यो भने हामीले ट्रेनिङ चाहिँ हामीले धेरैजनाले दिइराखेका छौँ। आर्यन अनिल सरले पनि ट्रेनिङ दिइराख्नु भएको छ, मैले पनि दिइराखेको, तर प्रविधिमा हामी साँच्चै पछाडि थियौँ। मैले सुरुमा स्लाइड बनाउन सिक्दाखेरि नै मलाई अलिक गाह्रो गाह्रो जस्तो फिल भएको थियो। मैले गल्ती गरेँ कि गल्ती गर्छु कि मलाई डर पनि भएको थियो। तर आदरणीय म्यामहरूले, कुसुम म्याम, पूजा म्याम, टङ्क सर, अनि स्क्रिनमा नदेखिए पनि म छवि सरलाई पनि सम्झन चाहन्छु। उहाँले मलाई 2 घन्टा टाइम दिएर पनि मेरो यस्तो समस्या थियो यो म्याकबुकमा, उहाँले सल्भ गरिदिएर मलाई यहाँसम्म ल्याउने एउटा आउने अवसर पनि प्रदान गर्नुभयो। मलाई एकदमै खुसी लाग्छ र मैले निर्णय लिएँ। कुसुम म्यामलाई मैले कल मात्र गरेँ कि यो के हो भनेर। मलाई थाहा थियो टट, मसँग सर्टिफिकेट छैन, मसँग एउटा काउन्सिलरको मात्रै सर्टिफिकेट थियो। तर मैले ट्रेनिङ दिइराख्दाखेरि त मैले काउन्सिलिङ गर्ने मात्र हो, ट्रेनिङ दिएपछि त मैले सर्टिफिकेट पेस गर्न पर्यो, त्यसको लागि मसँग थिएन। मैले जुन चाहिँ अपेक्षा लिएर सुरुको दिनमा मैले यहाँ भनेको थिएँ कि तालिम सञ्चालनमा आत्मविश्वास र नेतृत्व सम्बन्धी म तालिम सञ्चालन एकदमै नेतृत्व लिएर तालिम सञ्चालन गर्न सकौँ भन्ने मेरो इच्छा थियो। अनि मैले अपेक्षामा प्रस्तुतिकरण सिप पनि भनेको थिएँ, जुन मैले आज कार्यक्रम चलाउँदै गर्दा एमसीको भूमिका निर्वाह गर्दै गर्दा म आफैले आफैलाई मैले राम्रै चलाइरहेको छु, मेरो कार्यक्रम मैले उत्कृष्ट नै चलाइरहेको छु, म आफैले फिल गरिराखेको थिएँ। यो सबै then हाम्रो जागरण एकाडेमीको आदरणीय सर म्यामहरूकै हो। हामीले सिक्ने कुरामा कुनै कमी कमजोरी अब हुन्छ होला, हामीबाट भयो, सर म्यामहरूबाट पनि हुनसक्छ। यी सबै कमी कमजोरीलाई हामीले आत्मस्वीकार गर्दै, आत्मसात गर्दै अघि बढ्यौँ र सिक्ने सिकाउने प्रक्रिया म्यामहरूको छँदैछ। सिक्ने सिकाउने र जाग्ने जगाउने भन्ने जुन अभियान छ, साँच्चै यो अभियान यहाँहरूको उत्कृष्ट छ। यसमा हामी जति जोड्यौँ अझै जोडिनु हुनेछ। सम्पूर्णलाई म आज सर्वप्रथम त हामी सबै यहाँ अगाडि ट्रेनर ट्रेनर लेख्दाखेरि साँच्चै निन्द्रा पनि नलाग्ला, एकदमै खुसी लागेको छ। हामी सबैजनालाई बधाई पनि छ। साँच्चै म आफूलाई गर्व लागिरहेछ, मैले अगाडि ट्रेनर राखिराखेको छु नि। यो अब म एकछिनमा फेसबुकमा पनि सेयर गर्छु सबैसँग। यो खुसी त साट्ने हो, हामी खुसी जति साट्न सक्यौँ, जति बाँड्न सक्यौँ, ज्ञान र खुसी भन्ने त्यति नै बढ्ने कुरा हो। तसर्थ हामी खुसी बाँटौँ, आफूले जानेको ज्ञान बाँटौँ। हिजो सरले जुन तारा सरले उदाहरण दिनुभएको थियो नि धानको, साँच्चै हामी पनि त्यसरी नै बाँड्न सक्छौँ यो ज्ञान र सिपलाई भन्दै मैले अब धेरै समय लिएन। यहाँ सर म्यामहरूलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। जुन चाहिँ अपेक्षा राखेर म यहाँ आएकी थिएँ, साँच्चै हृदयदेखि मेरो बनावटी केही पनि छैन, मैले त्यो अपेक्षा पूर्ण गरेँ, प्राप्त गरेकी छु। अझै सिक्ने इच्छा छ, सिक्ने अवसर मिल्यो भने पनि जोडिनेछु भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद आदरणीय राधिका श्रेष्ठ म्याम, जसले यो 80औँ ब्याचको टर्टमा सहसंयोजकको भूमिका पनि निर्वाह गर्नुभएको थियो र असाध्यै सक्रिय सहभागीको रूपमा पनि म म्यामसँग परिचित छु। त्यसै गरी जसले यो टर्ट सेसनमा संयोजकको भूमिका पनि निर्वाह गर्नुभयो र हामीप्रतिको विश्वास, अझ विशेष गरी फ्री क्लासमा नै, फ्री क्लास हुँदा हुँदै पछि खोजेँ मैले सरसँग। म जहिले पनि त्यो कुरालाई एकदमै सम्मान गर्छु। सरलाई पछि खोजेँ, सोसियल मिडियामा खोज्छु, सरलाई भेट्दिनँ होइन, कतै म्यासेज आएको छ कि भन्छु, म्यासेज चेक गर्छु, कतै छैन। अनि सरलाई मैले फोनमै कलमै पनि भनेको थिएँ, सर हजुरलाई खोज्न कस्तो गाह्रो भयो भनेर। अनि त्यो तस्बिरमा हेरेर मैले गरेको एउटा त्यसरी निर्णय गर्न सक्ने एउटा व्यक्तिको रूपमा मेरो आफ्नो अनुमान जे थियो, सरलाई पछि यो ट्रेनिङ गरिरहँदाखेरि, हामी भेटिरहँदाखेरि र यो 15 दिनको सेसनलाई अगाडि बढाइरहँदाखेरि सरको व्यक्तित्वमा मैले एकदमै धेरै फरक पाएँ। सरको व्यक्तित्वदेखि म आफै पनि प्रभावित छु र अझै हजुरसँग जोडिएर हामीले सहकार्य गर्न पायौँ, खुसी छु। र समग्रमा सरलाई हामी त खुसी भयौँ भयौँ, सरलाई आफूलाई चाहिँ कस्तो अनुभूति भयो, सम्पूर्ण कुराहरू राखिदिनका लागि प्रशिक्षक आयुष जोशी सरलाई अब म यो महत्त्वपूर्ण स्क्रिन हस्तान्तरण गर्दछु।
सर म्युट हुनुहुन्छ हजुर।
धन्यवाद कुसुम सारा म्याम, यस जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रालिका प्रखर प्रशिक्षकज्यू र सम्पूर्ण नवउदयमान साथीहरू। सर्वप्रथम त म सम्पूर्णलाई बधाई दिन चाहन्छु कि हामीले 15 दिन अगाडि देखेको सपना आज साकार भएको छ। हामीले भनिरहेका थियौँ, सपना देख्न आवश्यक छ, आवश्यक छ भनिरहेका थियौँ। त्यो सपना आज साकार भएको छ र यो प्रोग्राममा जोडेपछि मलाई यो सम्बन्धी निकै अफरहरू जस्तो पनि आयो। जस्तो यो बिचमा पनि अब हामीले यो प्रेजेन्टेसन स्लाइड बनाइरहँदाखेरि अब हाम्रै अफिसकै पनि प्रगति समीक्षामा मैले पहिले बनाउने भन्दा योपालि निकै फरक खालको स्लाइड बनाएँ र अरूको भन्दा अलिक भिन्न टाइपकै थियो। किन भन्दाखेरि पहिले एक खालको डाटा मात्र राखिरहेको स्लाइडमा योपालि फोटोहरू राखेर यसलाई अझ आकर्षक बनाउँदा त्यो आफूलाई नै निकै खुसी लाग्यो। आजकै दिन म 4 बजेको कार्यक्रम म आफै अध्ययन गरेको पूर्वाञ्चल क्याम्पस, जहाँ चाहिँ म 62देखि 70 सालसम्म त्यहीँ ओभरसियर र मैले इन्जिनियर त्यहीँबाट पढेको हो। त्यहाँ गएर चाहिँ लोकसेवा आफ्टर इन्जिनियरिङ भन्ने विषयमा मैले आज प्रस्तुति पनि दिएर आएँ र त्यो प्रस्तुति यति दमदार भयो, त्यहाँको त्यो विद्यार्थीले यति रुचाउनु भयो होइन, त्यसको श्रेय पनि यो जागरण एकाडेमी सर म्यामहरूलाई नै जान्छ। किन भन्दाखेरि त्यो प्रेजेन्टेसन मलाई त्यो बनाउने आइडिया यहाँबाट आएको हो खास भन्ने हो भने, किन भन्दाखेरि कसरी बनाउने होला भन्ने भइरहेको थियो। अनि त्यसलाई मैले जति पनि यहाँ सिकेको टेक्निकहरू छ त्यो सबै युज गरेर चाहिँ मैले आफ्नो जागिरे यात्रादेखि लिएर आफू त्यहाँ अध्ययन गर्दाका र त्यहाँका पूर्व विद्यार्थी जो चाहिँ अब माथि सहसचिव लेभलसम्म पुगिसक्नु भएको छ, उहाँहरूको सबै डाटाहरू फोटोहरू राखेर बनाउँदाखेरि एकदम त्यहाँ चाहिँ आकर्षक पनि भएको थियो। र आज प्रेजेन्टेसन दिने क्रममा अलिकति प्राविधिक गडबडी भयो, त्यही पनि अब यो सिक्ने सिकाउने काममा काहीँ न काहीँ मिस्टेक हुन्छ, त्यसलाई नै मैले त्यति ठुलो पनि लिएको छैनौँ। र अपेक्षा आशामा जुन हिसाबले राखेको थिएँ त्यो फुलफिल भएको मैले महसुस गरेको छु। किन भन्दाखेरि प्रेजेन्टेसन स्लाइड अझै आकर्षक, पहिले पनि पावर पोइन्ट नबनाउने होइन, पावर पोइन्ट बनाएर मैले प्रस्तुत धेरै गरेको थिएँ, तर त्यसलाई अझै आकर्षक कसरी बनाउने भन्ने कुरा चाहिँ मैले यहीँ नै सिकेँ। र प्रस्तुति दिने क्रममा कन्फिडेन्स साथ प्रस्तुति दिने भन्ने कुरो छ। पहिले हेरिकन त म निकै अगाडि आइसकेँ, तर फुल 100% म पुगेको छुइनँ, त्यो मैले बुझिसकेको छु। तर म यसलाई अझै कन्टिन्युटी दिँदै दिँदै म पक्कै पनि फुल कन्फिडेन्समै आउँछु भन्ने मलाई विश्वस्त छ। र मोटिभेसनल स्पिकरको कुरामा मैले यो मोटिभेसनको कुरो त जीवन विज्ञानमा लागेदेखि नै म लगभग लगभग उतै पुगेँ कि जस्तो मलाई फिल भइसकेकै छ। र यसले अझै मलाई यो तालिमले चाहिँ जुन खालको टपिकहरू छ, जुन खालको उदाहरण छ, जुन खालको चित्र छ, यसले चाहिँ मान्छेलाई कसरी मोटिभेट गर्ने रहेछ भन्ने कुरा मैले बुझिसकेको छु। आजको मैले कलेजमा पनि हामीलाई उपलब्ध गरेको चित्र देखाएर चाहिँ विद्यार्थीलाई कसरी मोटिभेट गर्ने भन्ने कुरा मैले त्यहाँ पनि रियलमै प्र्याक्टिस गरेँ। त्यो हिसाबले चाहिँ यो तालिम एकदम फ्रुटफुल भएको छ। र मलाई चाहिँ अब यो हाम्रो जुन पब्लिक स्पिकिङको कार्यक्रम छ, त्यो लिनु मलाई एकदम इच्छा जागेको छ। किन भन्दाखेरि त्यो पनि लिउँ न, त्यो लिँदाखेरि अझै थप अगाडि बढिन्छ कि बोल्ने सिपमा। आजको वक्ताहरूको मैले देखेर त म त हेरेको हेरै भएँ, उहाँहरू त लगभग निकै प्रोफेसनल जस्तो नै भयो। मेरो त अब कति के कमजोरी भयो भरे म फेरि बेलुका हेर्छु, त्यो भिडियोमै हेर्छु त्यो हिसाबले। र त्यसको लागि अहिले जति मैले कुरा सिकेँ त्यसको लागि चाहिँ हाम्रो पूजा म्याम, कुसुम सहारा म्याम, त्यस्तै हाम्रो टङ्क सरहरूलाई विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। र साथीहरूले पनि अब यो 15 दिने कार्यक्रमको दौरान विभिन्न माध्यमबाट सहयोगहरू गर्नुभयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा जोडिरहँदाखेरि कहिलेकाहीँ अलिक छुच्चो भएर अलिक कडा पनि बोलियो कि अब यहाँ के कसो कसरी लिनुभएको छ होइन, त्यस्तो छ भने त्यसरी म माफी माग्न चाहन्छु। त्यहाँ मैले केही गल्ती बोलेँ कि अब कहिलेकाहीँ सिकाउने क्रममा अलिकति ठुलो पनि बोलियो कि के छ, अब यो कसरी लिनुभयो। र समग्रमा चाहिँ कार्यक्रम एकदम फ्रुटफुल भएको जानकारी गराउँदै पूर्ण सबैलाई म बधाई दिँदै आफ्नो भनाइ टुङ्गाउँछु। हस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर। र हजुरको प्रगतिका पथहरू अझै निरन्तर अगाडि बढिराखुन् र हजुरसँग लामो सहयात्रा सहकार्य गर्न पाइयोस् भन्ने आशा, अपेक्षा, विश्वास म स्वयंले पनि राखेकी छु। निकै आभारी छौँ हजुरसँग जोडिएर हामीले पनि धेरै कुराहरू सिक्यौँ। सिक्ने सिकाउने कुरामा हामी आदान प्रदान जस्तै भएका छौँ र हुँदै अगाडि बढ्नेछौँ भन्ने विश्वास राख्दै अब म आफ्नो यो प्रशिक्षण यो दौरान यो कस्तो रह्यो, सरबाट पनि हामीले धेरै कुराहरू सिकेका छौँ भने हामी हाम्रो कक्षा समग्रमा कतिको प्रभावकारी रह्यो, समग्र कुराहरूलाई राखिदिनु हुनका निम्ति अबको महत्त्वपूर्ण स्क्रिन म आदरणीय प्रशिक्षक कृष्ण गोसाई सरलाई हस्तान्तरण गर्दछु। कृष्ण सर, प्लिज।
नमस्कार कुसुम म्याम, पूजा म्याम। अब लगभग लगभग मैले नेपाल सरकारबाट तट मैले चारवटा लिइसकेको थिएँ, 12-12 दिन दुईटा, अनि यो जापानिजहरूको आइमिन प्रोजेक्ट अन्तर्गतको फेरि एडिसनल तट भनेर मैले 5 दिन 6 दिन लिएँ। यति हुँदा हुँदै पनि म लगभग लगभग मेरो यो 60 वर्ष पुग्न लागेको यो उमेरमा पनि यहाँसँग जोडिएर प्रविधि मैत्री बन्न जुन उत्प्रेरणा यहाँहरूले प्रदान गर्नुभयो, अझ म धेरै खुसी छु। भनिन्छ मान्छेलाई सोचे जस्तै हुँदैन, सोचे जस्तै हुने भइदिए भए सायद यो पृथ्वीलाई आर्किमिडिसले भने जस्तै स्याङ्रापट्टि घुमाए जस्तै घुमाइदिन्थ्यो होला। मेरो जीवनमा म लेखक बन्ने मेरो कुनै सपना थिएन, तर मेरो आफ्नो रुचि र आफ्नोसँग भएको जुन चिजहरू म हरेक ट्रेनिङमा सेयरिङ गर्दै जाँदा म एउटा नेपाल सरकार अन्तर्गतकै यो कक्षा 9 र 10 को गणित विषयको पाठ्यपुस्तक लेखक बन्ने मौका पाएँ। यहाँ मैले यो किन व्यक्त गर्न गइरहेको छु, आफूसँग भएको सिपलाई, आफूसँग भएको अनुभवलाई यदि हामीले नलुकाइकन अरूहरूको विषयमा हामीले त्यसलाई चाहिँ सेयरिङ गर्दै गयो भने अरूले पनि हामीलाई त्यो अवसर दिने रहेछ कि। लेखक बन्ने मेरो कुनै कल्पना थिएन, मेरो सपना थिएन। म ट्रेनरसम्म बन्ने मेरो सपना थियो। त्यो सपना मैले लगभग लगभग चाहिँ नि तट नलिँदै पनि मैले अलिअलि चाहिँ गर्दै थिएँ। र विद्यालयहरूमा जाँदा, हरेक विद्यालयमा जाँदा विद्यार्थी भन्ने, सर भोलि पनि आउनुहुन्छ कि, म त एउटा सरकारी जागिरी टिचर, म आफ्नो विद्यालयबाट जान्थेँ कि। अब यो जुन यो जागरण एकेडेमी एन्ड रिट्रिट सेन्टर जुन प्राइभेट लिमिटेडमा म जोडिएँ, अझ मलाई चाहिँ नि मेरो आफ्नो जुन ट्रेनिङ छ यसमा प्रविधि मैत्री बनाउने मैले मौका पाएँ। पावर पोइन्ट त पहिला पनि बनाउँथेँ, तर पहिला मैले बनाएको पावर पोइन्ट र अहिलेको यहाँबाट मैले जे सिकेँ, मैले आकाश र पाताल फरक पाएँ। म 9 कक्षामा किताब लेख्दै जाँदा कम्प्युटरमा मलाई साह्रै अप्ठ्यारो थियो। म सिकेँ पनि, तर मेरो शारीरिक अवस्थाले गर्दा पछि छोड्दै मैले चाहिँ लेख्ने मात्रै काम गरेँ। र अब मलाई एउटा हौसला के भयो भन्दाखेरि हिजोका दिनहरूभन्दा मेरो आफ्नो प्रेजेन्टेसनहरू, आफ्नो ट्रेनिङहरू अझ म इफेक्टिभली अगाडि बढ्न सक्छु, बढाउन सक्छु भन्ने मैले चाहिँ अनुभव चाहिँ यो जुन 15 दिनको हाम्रो टट प्रोग्राम छ त्यसबाट मैले अनुभव गरेँ। र पक्कै पनि यहाँहरूसम्म चाहिँ म फेरि पनि भन्दै, मेरो बेसिकली म म्याथमेटिक्सको विद्यार्थी, त्यसले बोल्ने शैली मेरो त्यति छैन। यहाँहरूलाई पनि थाहा होला, म्याथ पढ्ने विद्यार्थीहरूले त्यति खासै बोल्न जान्दैन। यद्यपि मैले आफूले जानेका कुराहरू म हरेक विद्यालयहरूमा गएर एउटै कक्षामा 6 घन्टासम्म म क्लास लिन्थेँ।
त्यो 6 घन्टासम्म क्लास लिँदा पनि विद्यार्थी सर अब पुग्यो भन्ने कुरा अहिलेसम्म मेरो कानमा सुन्न परेको छैन। र अब यो जुन टट प्रोग्राममा म जोडिएँ र म यताबाट म प्रशिक्षित भएँ, अबका दिनहरूमा अझ मेरो आफ्नो यो प्रशिक्षणको यात्रा अझ सशक्त बनाउनेछु। यहाँलाई मैले एउटा जानकारी पनि दिएँ। मैले भनेँ कि म 60 वर्ष पुग्न लागेको यो मान्छे फेरि यसपालि म केयु जोइन भएँ। मैले अस्ति पूजा म्यामलाई पनि भनेँ, शुक्रबार चाहिँ मेरो उता चाहिँ ओरिएन्टेसन प्रोग्राम छ। अब फेरि म चाहिँ अझ मास्टर 1 इयर मास्टर डिग्री फेरि जोइन भएँ। मैले चारवटा डिग्री त पढिसकेको थिएँ, दुईवटा डिग्रीको त मैले सर्टिफिकेट लिएँ, दुईवटा डिग्रीको चाहिँ मलाई आफूलाई चित्त बुझ्दो नम्बर नआएपछि मैले छोडिदिएको। अब म पाँचौँ डिग्री पढ्दैछु। त्यही हिसाबले मैले अब यो पब्लिक स्पिकिङ भयो, यो भिडियो एडिटिङमा म समय मिल्यो भने मैले अघि त्यो टाढाजीको हाम्रो मेसेजमा मैले लेखेको थिएँ, अब यो भिडियो एडिटिङ भयो होइन, अनि मोटिभेसनल क्लास र अझ सिक्ने मेरो मौका चाहना छ। त्यो समय मिल्यो भने उताको जुन क्लास छ मेरो, उसलाई क्लासै लगभग चाहिँ 5 बजेदेखि 8 बजेसम्म मेरो अनलाइन क्लासै हुन्छ उता पनि यो अगस्त महिनादेखि। यदि बिचमा कुनै ग्याप भयो भने त्यो एक हप्ताको समय मिलाएर अझ यहाँसँग जोडिने म प्रण गर्दै यहाँहरूले जे जति सहयोग गर्नुभयो त्यसलाई भित्री हृदयदेखि आभार प्रकट गर्दै मेरो अनुभव र मैले सिकेको जुन अनुभव छ, मेरो शिक्षण जीवनको लगभग मैले 38 वर्ष पढाइसकेँ। अब लगभग चाहिँ म 39औँ वर्षमा प्रवेश गर्दैछु म अध्यापनमा। म ब्याचलर डिग्रीसम्म पढाउँथेँ, 11 12, यसपालिदेखि मैले 11 12 छोडेँ। मैले लगभग लगभग शारदा कलेजमा 8 वर्ष ब्याचलरलाई पढाएँ। चाणक्य भन्ने कलेजमा पनि मैले ब्याचलर 2 वर्ष पढाएँ, त्यहाँ लगभग लगभग 8-9 वर्ष पढाएँ। धेरै लगभग लगभग मैले दर्जनौँ स्कुल र कलेजमा पढाइसकेँ मैले। यति हुँदा हुँदै पनि सिक्ने भन्ने चिज चाहिँ कहिले पनि यो अन्त नहुँदो रहेछ। मैले भन्ने गरेको छु, लर्निङ is never ending, सिकाइ कहिले पनि अन्त हुँदैन। जीवनका अन्तिम घडीसम्म हामी सिकिरहनुपर्छ। त्यसैले मेरो आफ्नो पनि एउटा पहिलादेखि यसमा जोइन नहुँदा पनि भनेको सिक्ने र सिकाउने अभियानमा म निरन्तर पहिलादेखि लागि परेको। अब यो संस्थामा म जोडिएपछि अझ मलाई चाहिँ एउटा हौसला प्रदान गर्नुभएको छ यहाँहरूले। त्यसैले पुनः एकपटक यहाँ सम्पूर्णमा आभार प्रकट गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद सर। म आफू त सरको कुराहरू सुनिराख्दाखेरि साँच्चीकै पूजा म्याम आफैलाई पनि होइन, एउटा सिकाइले, एउटा अनुभवले, एउटा भनाइ छ सर म्यामहरू, सिकेर त कहिले पनि सकिँदैन, तैपनि यो क्षेत्रमा केही समय अगाडि सरसँग भएका जति औपचारिक ज्ञानको लेभल छ त्यो लेभलसम्म त म पुग्न सक्छु कि सक्दिनँ थाहा छैन, तैपनि यो क्षेत्रमा म लक्कीली केही समय अगाडि आएकी रहेछु र हिजो हजुर जस्तो एउटा बौद्धिक व्यक्तिसँग सहकार्य गर्ने के सिकाएँ थाहा छैन, तर प्रविधिमा हामी सँगै सहयात्रा गऱ्यौँ भनेर भन्न पाउने अवसर प्राप्त गरेकी म साँच्चीकै आफू चाहिँ एकदमै हर्षविभोर भएकी छु। सरसँग लामो सहयात्रा गर्ने अपेक्षा पनि मैले लिएकी छु। र अब भने म कतै पनि ढिला नगरिकन एउटा यस्तो व्यक्ति जो जहिले पनि सिक्ने कुरालाई एकदमै रुचि राख्नुहुन्छ सरसँग, सर हाम्रो सबैभन्दा सुरुवातमा हाम्रो टिचर्स डेभलपमेन्ट कोर्स छ। सर सबैभन्दा पहिला टिचर्स डेभलपमेन्ट ट्रेनिङको एकदमै सक्रिय सहभागी। शिक्षकहरूमा हामीले विभिन्न कक्षाहरू सञ्चालन गरिराख्दाखेरि पनि हाम्रा विविध कक्षाहरू छन्, त्यो मध्ये एउटा ट्रेनर भएको हिसाबले हामी साइकोलोजी बुझ्छौँ। हाम्रो सहभागीको साइकोलोजी अध्ययन गर्दाखेरि सबैभन्दा निष्क्रिय लाग्छ क्या हामीलाई पूजामा होइन, निष्क्रिय। अब टिचरहरू हुन त आफू पनि जान्ने क्षेत्रमा हुनुहुन्छ, आफू पनि अपडेट भइराख्ने क्षेत्रमा भएको भएर अन्य कक्षाका सहभागीभन्दा टिचर कक्षाका सहभागीहरू अलिकति निष्क्रिय जस्तो लागेको हामीले महसुस गर्छौँ। त्यो विषयमा हामी बारम्बार छलफल पनि गर्छौँ, कसरी एक्टिभ बनाउन सकिएला भनेर। त्यसमा पनि सरको कुनै पनि दिन निष्क्रिय भन्ने कुरा नै हामीले पाएनौँ। अनि हामीलाई डर लाग्थ्यो कि सरको क्वेसनहरू आउँदाखेरि एकदमै सक्रिय सहभागी पनि हुनुहुन्छ है, उहाँमाथि अन्याय हुन्छ भनिराख्दाखेरि पनि टिचर्स ट्रेनिङबाट सुरुवात गरेर अहिले टट सर्टिफाइड ट्रेनरसम्म बनिसक्नुभएका आदरणीय लक्ष्मण तामाङ सरलाई आज फाइनल्ली हिजो सहभागीका रूपमा देखिराखेकी मैले आज सहकर्मी प्रशिक्षक भनेर सम्बोधन गर्न पाउँदा आफै एकदमै हौसिएकी छु। र अब आफ्नो अनुभव कस्तो रह्यो राखिदिनु हुनका निम्ति प्रशिक्षक श्री लक्ष्मण तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो जीवनको के ठेगान आजै जानिराख, समय छँदै आफ्नो मनलाई आजै बाँधिराख। प्राय सबै भोलि भन्दै मनलाई साँच्ने गर्छ, जीवनको सुन्दर दियो आजै बालिराख। सम्पूर्णमा नमस्कार। फेरि पनि सर्वप्रथम त म आजको दिनमा आफूलाई एउटा प्रशिक्षकको रूपमा लिन पाउँदा म हृदयदेखि नै अत्यन्त हर्षित भएको म हजुरहरू समक्ष राख्न चाहन्छु। र आजको सम्पूर्ण उदयमान सम्पूर्ण प्रशिक्षार्थीहरूलाई हार्दिक हार्दिक म धन्यवाद तथा बधाई ज्ञापन पनि गर्दछु। हुन त मलाई पहिलादेखि नै यो के भन्छ व्यक्तिहरूमा निराशापन बढी देखिन्छ र मैले यो मानिसहरूको अरूहरूको निराशापनलाई हल गर्नको लागि निकै प्रयास गर्थेँ र उहाँहरूको दुःखमा आफू पनि दुखी महसुस गर्थेँ। तर पनि मैले चाहिँ उहाँहरूलाई त्यति राम्रोसँग सम्झन र उहाँहरूलाई प्रेरणाहरू दिन सकिरहेको थिएन। र मेरो धेरै समय अगाडिदेखिको यो चाहिँ मेरो एउटा सोच थियो, मेरो एउटा चाहिँ मेरो सपना थियो र मैले सकिरहेको थिएन, मैले ठाउँ पाइरहेको थिएन। र मैले यस्तो प्रेरणादायी उत्प्रेरक कुराहरू त मैले सुन्थेँ, तर तारा सरलाई मैले त्यो बेलामा नचिनेको रहेछु र कुनै बेलामा उहाँलाई चिनेँ र मलाई पहिला डर लागेको थियो कि होइन, 5000 भन्नुभयो होइन, अनि त्यसपछि यो ठिक हो कि बेठिक हो, म त थाहा थिएन नि त, दुःख गरी यहाँ हेटौँडामा बसेको छ, डेरामा बसेको छु, अनि 5000 भन्दा ठुलै कुरा हो नि त। अनि त्यस पछाडि मलाई डर लागेको थियो कि ओहो अब धेरै कुराहरूमा म फसेको पनि छु क्या, किनकि अब राम्रो हुन्छ होला भनेर पैसा हाल्यो, त्यहाँबाट पनि डुब्ने त्यहाँबाट पनि डुब्ने भइरहेको थियो। मलाई त्यसबाट डर थियो। तर डाक्टर ताराजी, ओहो डाक्टर PhD गर्नुभएको, त्यत्रो चाहिँ नेपाल खाएर बस्नुभएको, पक्कै पनि उहाँ त त्यस्तो नराम्रो मान्छे त होइन होला भनेर मैले त्यसपछि चिम्लेर मैले विश्वास गरेर पहिलो पटक चाहिँ म एउटा आफै पनि शिक्षक भएको नाताले आफ्नो विद्यार्थीहरूलाई अत्यन्त राम्रो कुराहरू सिकाउनु पर्ने थियो। र त्यो जुन कलाहरू मैले म भित्र नपाइसके पछाडि म पहिला सुरुमा अरू केही पनि होइन, म टिचर्स ट्रेनिङ लिनुपर्छ र मेरो विद्यार्थीहरूलाई राम्रो कुराहरू सिकाउनु छ, जसले विद्यार्थीहरूमा आज समस्याहरू रहेको छ र त्यसलाई हल गर्ने उद्देश्यका साथ मैले पहिला टिचर्स ट्रेनिङ लिएँ। टिचर्स ट्रेनिङ लिइसके पछाडि मलाई चाहिँ अब कार्यक्रमहरू गर्नु पर्यो। कार्यक्रमहरू मेरो स्कुलमा, मेरो विद्यालयमा चाहिँ कार्यक्रमको डामाडोल देखिरहेको थिएँ मैले होइन। एमसी गर्नको लागि अत्यन्त गाह्रो भइरहेको थियो र आफूलाई पनि राम्रोसँग नआउने थियो होइन। त्यस पछाडि मलाई एमसी गर्नको लागि अत्यन्त उत्साहित भयो। फेरि पनि 5000मा अर्को 5000 तिरेर मैले एमसी सिकेँ। एमसी सिकिसके पछाडि अब त्यही त हो नि, बोर्डिङको काम अत्यन्त दुःखदायी हुन्छ, अत्यन्त तनाव हुन्छ, अलिकति कामको बढी प्रेसर हुन्छ। बिहान 9:30 बजीदेखि बेलुकाको 5 बजीसम्म प्रायः स्कुलमै हुन्छ। त्यसको बावजुद पनि थकाइको महसुस गर्दै पनि अब आफूले खाना बनाउने त्यस्तो दुःख गरेर पनि मैले जहिले पनि क्लासमा चाहिँ जहिले पनि म सक्रिय रूपमै रहेँ र आफूले लागेका कुराहरू, नजानेको कुराहरू म सिकिरहेँ होइन। उहाँ सबैजना प्रशिक्षक ज्यूहरूले पनि मलाई राम्रो गाइड गर्नुभयो। विशेष गरेर पूजा म्यामको क्लासमा म सबैभन्दा बढी चाहिँ मलाई बडो खुसी लागेको थियो कि अरू ट्रेनरहरूको क्लासमा मलाई त्यति धेरै मजा आएन होइन, भनेको मतलब कस्तो कस्तो लाग्थ्यो। तर पूजा म्यामको क्लासमा म एकचोटि बसेको थिएँ टिचर्स ट्रेनिङमा, यस्तो दमदार लाग्यो नि होइन। पूजा म्यामको त्यो के अरे सोधिने शैली भयो होइन, उहाँले दिनुभएको प्रस्तुति कलाहरू अत्यन्त मलाई मजा लाग्यो क्या। ओहो पूजा म्यामले त यस्तो राम्रो दिनुहुँदो रहेछ भनेर मलाई झन् प्रेरणा मिल्यो। र पछि म टटका लागि चाहिँ म सक्छु कि सक्दिनँ भन्ने कुराहरू, म त त्यो पब्लिक स्पिकिङमा त म त टटका लागि जानु मिल्छ कि मिल्दैन त्यो पनि थाहा थिएन होइन। अनि म त त्यो त्यति धेरै अभ्यास पनि गर्न पाएन, हल्का फुल्का चाहिँ मैले भिडियोहरू बनाएर पठाएको थिएँ। तर पनि म चाहिँ त्यो एक दिन चाहिँ म चाहिँ के त थर्ड भएर निस्केछु के होइन, त्यो पनि थाहा थिएन होइन, थर्ड भएर आएछु। त्यसपछि मलाई झन् झन् प्रेरणा मिल्यो कि ओहो म त साँच्चै नै राम्रो मान्छे पो रहेछु त, म त बोल्न सक्ने मान्छे रहेछ, अरूलाई प्रभाव पार्न सक्दो रहेछ, म त आज त थर्ड भएँ नि त। ओहो यति गर्दाखेरि पनि यति यति मेरो मेहनत नपुग्दाखेरि नि यस्तो भयो भनेपछि त म झन् टर्डमा जानको लागि भएँ। र मैले म्यामलाई सोधेको थिएँ, म टर्डका लागि आउन पाउँछु कि पाउँदिनँ भनेर सोधेँ मैले, पाउनुहुन्छ भन्नुभयो। मसँग फेरि पैसा थिएन है। अनि त्यसपछि तुरुन्तको तुरुन्त साथीलाई पनि मैले नभएको पैसा जहाँ पनि भने होइन, साथीसँग नभएको पैसा नि मैले ल म तिमीलाई म मेरो स्यालेरी आएपछि दिन्छु भनेर त्यहाँबाट लिएर हतारमा त जोइन भइहालेको म। अनि आज म यसरी सर्टिफाइड हुन्छ भन्ने कुरा, ट्रेनर बन्छु भन्ने कुरा मलाई खासमा अलिकति डाउट नै थिएँ होइन। हिजोसम्म त मलाई हुन्छ कि हुँदैन मलाई थाहा थिएन, तर आज म एउटा सर्टिफाइड एउटा ट्रेनर बन्नु पाउँदाखेरि म धेरै खुसी भएको छु। आजको यो खुसीहरू कसरी बाँडौँ म त्यो बाँड्न पनि सकिरहेको छैन। र विशेष विशेष रूपमा यो ट्रेनिङको दौरानमा मलाई कहिलेकाहीँ यसो मनमा चिसो पनि पसेको थियो क्या होइन। पूजा म्यामले मलाई यस्तो राम्रो राम्रो एउटा प्रेरणा दिनुभएको थियो होइन। पूजा म्यामले कहिलेकाहीँ मेरो कस्तो मुटुमै कस्तो मनमै चिसो पस्ने गरेर भन्नुहुन्थ्यो क्या होइन।
त्यस्तो लाग्यो क्या मलाई। हुन त उहाँले कसरी भन्नुभयो मलाई थाहा भएन, तर त्यो लाग्दाखेरि ओहो कसरी भन्नुभयो क्या जस्तो लाग्थ्यो क्या। तर आज मलाई उहाँहरूप्रति अत्यन्त आभार व्यक्त गर्दछु होइन। मलाई हृदयदेखि नै उहाँप्रतिको श्रद्धा छ। उहाँहरूलाई प्रति म गुरुको रूपमा, आज ट्रेनरको रूपमा होइन, म गुरुको रूपमा स्वीकारेर उहाँहरूलाई म हार्दिक हार्दिक नमन गर्दछु र उहाँहरूकै कारणले गर्दाखेरि आज यो अवस्थामा पुगेको छु। आज लक्ष्मण तामाङ एउटा टिचर मात्र होइन, आज ट्रेनर छ, मोटिभेसनल स्पिकर छ। आज म विद्यार्थी, प्रत्येक विद्यार्थीलाई म मोटिभ एउटा प्रेरणाहरू दिन सक्छु। आजको विद्यार्थीहरूमा भएको समस्याहरूलाई म उजागर गर्न सक्छु। प्रत्येक व्यक्तिहरूमा भएको समस्याहरूलाई म एक एक गरेर तिनीहरूलाई म प्रस्तुति गर्नको लागि म सफल बन्छु भन्ने मलाई निरन्तर ठुलो भन्दा ठुलो चाहिँ मलाई विश्वास लागेको छ। त्यसैको कारणले गर्दाखेरि आज म यो जागरण एकेडेमी जस्तो महान संस्था र यो अवस्थासम्म पुर्याउनु हुने सम्पूर्ण प्रशिक्षक गुरुहरूजन र मित्रहरूमा म हार्दिक हार्दिक आभार व्यक्त गर्दै मैले फेरि पनि सम्पूर्णमा म हर्षित भएको र यहाँहरू सम्पूर्णलाई म फेरि पनि हार्दिक हार्दिक बधाई ज्ञापन गर्दै यहाँबाट म बिदा के अरे ओझेल पर्दछु। हस्त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद आदरणीय प्रशिक्षक लक्ष्मण तामाङ सर। साँच्चीकै सरसँग यति यति मोटिभेट भएछु कि म आफै पनि, पूजा म्याम, म आफै त पछि पो हो समय जस्तो फिल भएछ कि होइन। ओहो, हामी त प्रशिक्षक पो हो, सरले त आज म आफै पो प्रशिक्षण लिएको जस्तो महसुस गरेको छु। साँच्चीकै म एकदमै प्रभावित भएँ सर। र हजुर मलाई यत्रो धेरै बोल्न सक्नुहुन्छ भन्ने मलाई लागेको थिएन। म मेरो मान्छेले जज गर्न त पायो नि त होइन। मलाई कस्तो लाग्थ्यो भने लक्ष्मण सरलाई देख्दाखेरि सर एकदमै अन्तर्मुखी स्वभावको हुनुहुन्छ भन्ने लाग्थ्यो मलाई, तर होइन रहेछ। सरले आवश्यक परेको बेलामा एउटा भनाइ छ नि, आवश्यक पर्दाखेरि हिरा पनि फोड्नु भनेको जस्तै मुख खोल्नु त केही ठुलो कुरै रहेनछ होइन। सरले त्यो चिजलाई प्रमाणित गरेर देखाइदिनु भयो। असाध्यै धेरै खुसी छु। सरले जुन क्षेत्रमा कदम चाल्नुहुन्छ त्यो क्षेत्रको उचाइसम्म पुग्नु भएको होस्। सरलाई व्यावसायिक जीवनको एकदमै धेरै धेरै शुभकामना व्यक्त गर्दै अब भने म एउटा यस्तो व्यक्ति जो सुरु नैदेखि आफूलाई शिक्षाको क्षेत्रमा समर्पण त गरिसक्नुभयो कि तर प्रशिक्षणको क्षेत्रमा अझै अर्को पहिचान बनाउनका लागि जागरण एकाडेमीको प्लेटफर्म रोज्नुभई हामीसँग आउनुभएकी एउटा चेली। आज हामीले कक्षा गरिरहँदाखेरि पनि हाम्रो आफ्नै टिममा पनि कुराकानी चलिराखेको थियो। सौभाग्यले मुसिकोट नगरपालिका, मुसिकोटले हाम्रो डाक्टर ताराजीलाई जन्माएको रहेछ। अनि आज हामीले छलफल पनि गऱ्यौँ। अनि मुसिकोटले अर्को एउटा यस्तो चेलीलाई पनि जन्माएको छ, सीता कार्की, जसको आज हामीले दमदार प्रस्तुति हेर्न पायौँ। म्यामलाई आज हाम्रो यो सेसनसम्म आइराख्दाखेरि कस्तो अनुभूति भयो जस्तोको तस्तो राखिदिनका लागि म आदरणीय प्रशिक्षक सीता कार्की म्यामलाई अबको समय हस्तान्तरण गर्छु। Please ma'am.
धेरै धेरै धन्यवाद आदरणीय कुशल प्रशिक्षक कुसुम सहारा म्याम। संसारमा मान्छेले त्यस्तो फरक काम गर्दैन, बस त्यही काम फरक ढङ्गले गर्दछ। नमस्कार। जागरण एकाडेमी तथा रिट्रिट सेन्टरका कुशल प्रशिक्षक, त्यसै गरी आज आफ्नो नामको अगाडि ट्रेनर जोड्न सफल हुनुभएका सम्पूर्ण साथीहरूमा म अत्यन्तै हर्षित छु। आजको यो दिन मलाई लाग्छ म जसरी सरकारी जागिरमा नाम निक्लिँदा जति खुसी थिएँ नि, हो त्यत्तिकै खुसी आज मैले प्राप्त गरेकी छु। अब यो कुनै शब्दमा मैले व्यक्त गर्न सक्दिनँ। म अलिकति शौखिन स्वभावको, म्याडमले भनिसक्नुभयो। साँच्चीकै ताराजीबाट म सानै बच्चैदेखि हामी एउटै विद्यालयमा पढ्यौँ, एउटै बेन्चमा बसेर हाजिरी जवाफ प्रतियोगितामा सहभागी भयौँ। मलाई याद छ, अहिले पनि मलाई एकदमै झलझली याद आउँछ। म त्यही विद्यालयको प्राङ्गणमा छु र ताराजी सायद अहिले डक्टर हुनुहुन्छ, त्यति बेला उहाँले बिरामीको एउटा भूमिका निर्वाह गर्नुभएको थियो। हामीले नाटक पनि सँगसँगै मञ्चन गर्ने गर्थ्यौँ। र आज त्यो डाक्टर ताराजी जुन यो मुसिकोटको माटोले जन्माएको थियो र आज यो संस्था जुन संस्था त्यही व्यक्तिले परिकल्पना गरेको थियो, सौभाग्यवश म यहाँ जोडिन पुगेँ। एकदमै म गौरवान्वित छु म्याम, म एकदमै खुसी छु। र आजको यस अवसरमा म सबैलाई एकदमै हार्दिक हार्दिक बधाई दिन चाहन्छु र सँगै म आफूलाई पनि बधाई दिन चाहन्छु। यो दुनियाँमा के रहेछ भने हाम्रो प्रगति यहाँ हाम्रै नजिकको मान्छेले चाहँदैन, हाम्रो प्रगति हाम्रै शुभचिन्तकले चाहँदैन। मलाई लाग्छ भोलि मैले फेसबुकमा ट्रेनर, मोटिभेसनल स्पिकर लेख्दा थुप्रै मान्छेहरूको के गर्छ त भन्दा मुटु पोल्छ। हो, त्यही पोल्नेहरूलाई म केही हुँ भन्ने कुरा साबित गर्नको लागि म यहाँ जोडिएको हुँ। मलाई जागिर थियो, म धेरै सानैदेखि सङ्घर्ष गर्दै आएँ।
म बोर्डिङ स्कुलमा 2000, जसरी आज म लक्ष्मण सरको भनाइबाट मलाई कता कता म हर्ष विभोर पनि भएँ। साँच्चीकै हाम्रा जीवनमा धेरै हाम्रा कथा व्यथाहरू छन्। मैले साँच्चीकै सुरुको जीवनमा सरले अहिले पैसा साथीसँग सापटी लिने कुराले मलाई एकदमै हार्ट टचिङ गर्यो। मैले त्यति बेला 2000, एउटा 2000को सेलरीमा बोर्डिङमा जागिर गर्दै गर्दा मलाई के लाग्थ्यो भन्दा म संसार जितेको अनुभूति गर्थेँ कि, किनकि 2000 पनि अरूसँग मागेको 500 भन्दा, अरूले दिएको 5000 भन्दा मैले आफै श्रम गरेको त्यो 2000 अत्यन्तै मूल्यवान थियो। मैले जब यो कार्यक्रममा जागरण एकाडेमीसँग जोडिएँ, मलाई एकदमै ऊर्जा मिलेको छ। म एकदमै सहयोगी भावनाकी छु। मैले अरूको दुःख देख्न सक्दिनँ। मलाई लाग्छ म अविवाहित हुँ, म एउटा टिचर हुँ, तर मैले हरेक मान्छेहरूको मलम, एउटा घाउमा मलमपट्टि लगाउने काम। मसँग अहिले पनि थुप्रै भिडियोहरू छन्। मेरा आदरणीय मेरा जो नारीहरू हुन्छ, उहाँ घरेलु हिंसामा परेका, उहाँहरूले मसँग मजाले सेयर गर्नुहुन्छ के कुराहरू, होइन, मलाई यो भयो, बालबालिका मेरो विद्यार्थीहरू हुन्छ, म साथीकै व्यवहार गर्छु उहाँहरूसँग। म कहिले उहाँहरूलाई खाजा किनेर खुवाउन पनि तयार हुन्छु। कहिलेकाहीँ म उहाँ बिरामी हुँदा म उहाँको बाबु आमाको एउटा भूमिका पनि निर्वाह गर्न सक्छु। यद्यपि आज म यो ठाउँ, यो प्लेटफर्म पाउँदै गर्दा म एकदमै सौभाग्य मैले आफूलाई महसुस गरेकी छु, किनभने मैले हिजो एउटा सहयोगी भावनाले गर्थेँ भने अब म व्यवस्थित ढङ्गले उनीहरूको जीवन म मात्रै होइन परिवर्तन, उहाँहरूलाई पनि जीवनमा परिवर्तन गराउनको लागि, उहाँहरूको जीवनमा पनि केही खुसीका बहारहरू ल्याउनको लागि मैले पक्कै पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछु। र म सुरुमा आउँदै गर्दा म कार्यक्रम त धेरै चलाउने गर्थेँ। म विद्यार्थी जीवनदेखि नै विद्यालयमा स्टेजमा जाने, बोल्ने अलि निडर स्वभावको थिएँ, जसले गर्दा कार्यक्रम त थुप्रै चलाउँदै आएकी थिएँ। तर म सिस्टममा नचलाएकी रहेछु भन्ने कुरा मैले जागरण एकाडेमीमा आएर मात्रै बुझेँ। अब मलाई के गर्व छ भने कार्यक्रम अरूले पनि चलाउनुहुन्छ, कार्यक्रम सञ्चालक अरू पनि हुनुहुन्छ, यद्यपि उहाँहरूले कार्यक्रम चलाउनको लागि चलाउनुहुन्छ, तर म कसरी चलाउँछु भन्दा सिस्टमभित्र रहेर चलाउँछु। यो कुरामा म गर्व गर्छु। त्यसै गरी म धेरै ठाउँमा मूल्याङ्कनकर्ताको रूपमा गइरहेकी हुन्छु र मूल्याङ्कनकर्ता मलाई कहिलेकाहीँ आफूलाई लज्जा महसुस पनि हुन्थ्यो कि म त्यो विषयवस्तुमा मलाई थाहै छैन, तर त्यहाँ जज भनेर राखिएको छ, म त्यहाँ भूमिका निर्वाह गर्न जाने, कतिपय कुराहरू मलाई आफैलाई पनि कतै अन्याय गरेँ कि भन्ने मलाई महसुस हुन्थ्यो। अब मैले अन्याय गर्दिनँ, किनभने मैले अब यो जागरण एकाडेमीबाट मैले धेरै आइडिया लिइसकेँ, मैले धेरै आइडिया पाइसकेँ, म अरूभन्दा एक कदम अगाडि गइसकेँ। मलाई यस कुरामा चाहिँ गर्व छ। त्यसैले मैले यहाँ आइरहँदा कता कता बिचमा मलाई मेरो स्कुलको स्टाफहरूले भन्नुहुन्थ्यो, उहाँहरूले अलिकति अर्थसँग जोडेर कुरा गर्नुहुन्थ्यो, तपाईँ किन धेरै लगानी गर्नुभयो, यसरी बोल्ने मान्छे, यति क्षमता भएको मान्छे, विद्यालयमा स्लाइड बनाएर कार्यक्रम चलाउने मान्छे, तपाईँ अलि हतार गर्नुभयो कि भन्ने। मलाई पस्ताव कति पनि छैन, किनभने मैले आज समयको मूल्य मलाई कसले सिकायो त भन्दा जागरण एकाडेमीले सिकायो के। म अन्य समयमा म मोबाइल फोन, मैले बच्चालाई गएर कक्षामा के भन्थेँ, मोबाइल धेरै हेर्न हुँदैन, मोबाइलको लत लगाउन हुँदैन भन्थेँ, तर म रुममा बसिरहँदा म के गर्ने त, म टिकटक बनाउँथेँ, साथीहरूसँग गफ गरेर बस्थेँ। आज मलाई गफ गर्ने फुर्सद छैन। म यहाँ घरमा बिदामा आएको 10 दिन भइसक्यो, तर मैले बुवा आमालाई समय दिन सकिरहेकी छैन, किनकि मलाई यो जागरण एकाडेमीले के बनाइदियो भन्दा बाध्य बनाइदियो। म कार्यक्रम गर्नु छ, मेरो कहिले एमसी पर्छ, मेरो जिम्मेवारी छ, कहिले म स्लाइड सो गर्न छ, मैले स्लाइडहरू बनाउन छ, व्यवस्थित बनाउन छ, विषयवस्तु अध्ययन गर्न छ। हेर्नुहोस् न म कति व्यस्त छु। मलाई पाउन एकदमै कठिन भइसक्यो। हिजो साथीहरू जब समय हुन्थ्यो नि, समय पास गर्नको लागि आज मसँग जोडिनुहुन्थ्यो भने अब मसँग त्यो टाइम पास गर्ने कुनै पनि समय छैन। भनेपछि हामी समयमा जोडिएका रहेछौँ। मलाई त के पस्ताव छ भने यदि म अझै 5 वर्ष अगाडि जागरण एकाडेमीमा जोडिन्थेँ भने म एउटा के भन्थेँ त भन्दा एउटा प्रखर प्रशिक्षकको रूपमा सायद नाम कमाइसकेकी हुन्थेँ। त्यसैले यस अर्थमा म अत्यन्तै खुसी छु, म अत्यन्तै हर्षविभोर छु। हामी जीवन बदल्नको लागि वास्तवमा के रहेछ त भन्दा हामी आफूलाई बदल्न जरुरी रहेछ, आफूलाई चिन्न जरुरी रहेछ, हामीले समयलाई चिन्न जरुरी रहेछ। हिजो हामीलाई कसैले चिन्दैनथे, जब हामी केही बन्छौँ नि त्यसपछि हामीलाई थुप्रै हाम्रा पराई मान्छेहरूले नाता गाँसी गाँसी, ओहो फलानी त हाम्रो भान्जी हुनुहुन्छ, उहाँ त कस्तो राम्रो हुनुहुन्छ, हेर्नुहोस् त। त्यसैले हामीलाई केही बन्नु छ कि हामीलाई केही बन्नको लागि भगवान्ले यहाँ पठाउनु भएको हो। त्यसैले हामी सबै यो जागरण एकाडेमीमा जति पनि जोडिनु भयो, मैले अब हिजो बुटवल जाँदा के गर्थेँ त भन्दा मेरा 10 पास सँगै गरेका साथीहरू खोजेर टिकटक बनाउने, घुम्ने ठाउँ कहाँ छ भनेर खोज्थेँ। अब म त्यो गर्दिनँ, म कहाँ जान्छु त भन्दा पूजा ज्ञवाली म्याडमलाई भेट्न जान्छु कि। अब मेरो भनेको सकारात्मक सोचका धनी व्यक्तिहरूसँग मेरो के हुनेछ त भन्दा सम्बन्ध विस्तार हुनेछ। थाहा छ नि, हामीले जस्तो सङ्गत गर्छौँ हामीलाई थाहा छ झिङ्गा के कता जान्छ, फोहोरतिर जान्छ भने मौरी जहिले पनि फुलतिर जान्छ हो। अब हामी झिङ्गा बन्ने होइन, हामी पक्कै पनि मौरी बन्नेछौँ र हामी यस्तै सकारात्मक सोचका धनीहरूसँग जोडिनेछौँ, हाम्रा अनुभवहरू बाँड्नेछौँ, हामीले आफूलाई मात्रै होइन यो समाजलाई बदल्नेछौँ, हामीले परिवारलाई बदल्नेछौँ भन्ने एउटा हजुरहरूसँग एउटा सङ्कल्प गर्दै पुनः अन्तर्हृदयदेखि नै यो संस्थाका अध्यक्ष मभन्दा जो जुनियर हुनुहुन्छ तर पनि आज संसारले उहाँलाई चिनेको छ, मलाई एकदमै गर्व छ उहाँप्रति, म एकदमै नमन गर्न चाहन्छु। र जति पनि प्रशिक्षक हुनुहुन्छ हजुरहरूले आफ्नो एकदम व्यस्त समय म आएँ है मलाई सहयोग गरिदिनुहोस् है भन्दा जति पनि निर्देशनात्मक भाषा हामीले प्रशिक्षकहरूमा सम्मान गरेर पनि बोलेको छैन होला कतिपय अवस्थामा, तर तपाईँहरू जति बेला हाम्रो सहयोगको लागि तयार भइदिनु भयो। मैले कुसुम म्यामलाई म्यासेज गरेको थिएँ, म्याम कतै म असमर्थ हुन्छु कि, होइन गर्नुपर्छ, सकेसम्म गर्नुहोस् भनेर उहाँले के गर्नुभयो त मलाई प्रेरित गर्नुभयो, म बाध्य भएँ। पूजा म्याडमले आएर स्लाइड बनाउन सिकाउनु भयो, म बाध्य भएँ। अनि टङ्क सर अन्तिम चरणमा आएर म्याम नातिनु सब ठिक रहेछ त, तपाईँको स्लाइड सो त भइहाल्छ भनेर मलाई इन्करेज गर्नुभयो। म त्यही कारणले आज तपाईँहरूसँग प्रस्तुति राख्न सफल भएँ। कमी कमजोरी भए होलान्, यद्यपि के छ त भन्दा हामी यसमा जोडे, म त एक वर्षको लागि जोडिसकेको छु र धेरै साथीहरू मेरो पोस्ट हेरेर मैले तारा सरसँग पनि कुरा गरेको थिएँ, ल न म्याडम हामीलाई पनि जोड्नुहोस् न त्यता, के हो कस्तो हो भनेर म्यासेज गरिरहनु भएको छ। मेरा ती तस्बिरहरू हेर्दा, मेरा ती पोस्टहरू हेर्दा उहाँहरू अचम्मित हुनुभएको छ। पक्कै पनि उहाँहरूलाई पनि मैले जागरण एकाडेमीमा जोड्ने नै छु भन्ने बाचा गर्दै मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। यहाँहरूको बाँकी पल शुभ रहोस्।
हस्, धेरै धेरै धन्यवाद आदरणीय सीता कार्की म्याम। यहाँले यहाँको एकदमै प्रेरित भनाइबाट म आफै पनि मोटिभेट भएँ। म्याम बिचमा हाम्रो संवाद भएको पनि थियो र म्यामलाई मैले भनेकी पनि थिएँ, म्याम गाह्रो त हरेक चिजमा गाह्रो छ, तैपनि हामीलाई छुटाउन मन थिएन। वास्तवमा भन्नुपर्दा आफूले सम्हालिराख्दाखेरि, आफूले हात समातेर हिँडिराख्दाखेरि, आफूले यात्रा सुरुवात गर्दै गर्दाखेरि मैले हजुरहरूलाई त्यो दिनमा पनि भनेकी थिएँ, हामी 10 जना, हामी 11 जना जाँदैछौँ सर म्यामहरू सँगै सँगै तरौँला, सँगै जे हुन्छ मलाई पनि अप्ठ्यारो नपरोस् र हजुरहरूलाई पनि कुनै पनि अप्ठ्यारो नपरोस् र हामीले कक्षा बिचैमा छोड्न पर्ने अवस्था नआओस् भन्दा भन्दै पनि सँगसँगै हिँड्दा हिँड्दै पनि हामीले दुईजना साथीहरूलाई उहाँहरूको विभिन्न कारणवश हामीले उहाँहरूलाई छोड्न बाध्य भयो। उहाँहरूको प्रविधि समस्या भयो, के के भयो, समीक्षा म्यामले त जानकारी गराउनु भएको थियो, यद्यपि सुशील सरको कुनै पनि जानकारी नआउँदाखेरि अलिकति अप्ठ्यारो महसुस म आफूलाई पनि भइरहेको छ। तैपनि हामी हाम्रो ठुलो समूहले यो भेल, आँधी, भेरी, वर्षा सबै कुराहरूलाई झेल्यौँ। कति दिन हामी सबैकोमा नेटै हुँदैन थियो, त्यस्तो अवस्थामा पनि हजुरहरूले डाटा प्रयोग गर्नुभयो, कक्षाप्रति भरोसा राख्नुभयो, कक्षामा एकदमै अनुशासित भएर लाग्दिनु भयो। यी सबै कुराहरूप्रति म हजुरहरूप्रति त आभारी नै छु। अब एकदमै हाम्रो कक्षा सुरुवात भइसकेको केही दिन पछाडि जोडिएर पनि त्यो स्पिडलाई, त्यो रफ्तारलाई ठ्याक्कै क्याच गरेर दिएको फिडब्याकलाई एकदमै छिटो आफूलाई इम्प्रुभ ल्याउन सफल एक यस्तो सहभागी म उहाँको हिजोको प्रस्तुतिबाट एकदमै प्रभावित भएकी छु। अस्ति मात्रै दिएको फिडब्याकलाई पनि टपक्क टिपेर एकदमै छिटो, त्यति छिटो त म आफू चेन्ज हुन पनि समय लाग्थ्यो होला, त्यति छिटो आफूलाई अपडेट गरिराख्नु भएकी आदरणीय सरिता घोष म्यामसँग म असाध्यै धेरै आभारी छु र आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनका निम्ति सरिता म्यामलाई म हार्दिक अनुरोध गर्छु। Please ma'am, unmute ma'am, please unmute.
नमस्कार कुसुम म्याम अनि पूजा म्याम, धेरै धेरै धन्यवाद। मैले सुरुमा चाहिँ यो उबाटै अरू साथीहरूले लिएको ट्रेनिङबाट के रहेछ यो भनेर, टट भन्दा नि म त इन्टर्नसिप भनेर बुझिरहेको थिएँ। अनि म्यामलाई कल गरेँ, कुसुम म्यामलाई। अनि बुझ्दै जाँदा त्यतिखेर मेरो यो साउन्ड भोइस प्रब्लम भएर म हस्पिटलाइज भएको थिएँ। अनि बिचमा कन्ट्याक्ट पनि हुन सकेन। अनि पछि कल गर्दै जाँदाखेरि अब इन्टर्नसिपको लागि त मसँग त्यही लक्ष्मण सरले भने जस्तै त्यति थिएन, त्यसैले गर्दा के गर्दा हुन्छ त भन्दा म्यामले टटमा आउनुहोस् न त भन्नुभयो। ढिलै जोडिए पनि मेरो इच्छा भनेको बोल्न त हामी कार्यक्रम सञ्चालन पनि गर्छौँ, अनि अब स्कुलमा प्रोग्राम गर्दा अन्यत्र गर्दा अब प्यारेन्ट्सहरूलाई चाहिँ कार्यक्रम गर्दा पनि हामी त कार्यक्रम त सञ्चालन गरिरहेका हुन्छौँ, तर अस्तव्यस्त हुने रहेछ कि सिस्टमेटिक तरिकाले नजाने रहेछ। योबाट चाहिँ मैले यति कुरा सिकेँ। मैले नि स्लाइड त त्यति बनाएको थिएन, त्यही कहिलेकाहीँ लेसन प्लान प्रेजेन्टेसन गर्दा गरिन्थ्यो। स्लाइड बनाएर सिस्टमेटिक तरिकाले साथीहरूको सहयोगमा अब म पनि धेरै जसो त होइन, म घरमा ल्यापटप नि होइन, स्कुलमा यसो गरेर अहिले चाहिँ मोबाइलबाटै जोइन भएको छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले धेरै कुरा सिकेँ। बोल्न त बोल्ने नै हो, म बोल्न त पछि पर्ने होइन, तर अब अलिकति सिस्टममा गएर कसरी ट्र्याकमा बोल्ने भन्ने कुरा चाहिँ यहीँ आएर मैले सिकेँ। मलाई यस लायक बनाइदिनु भएकोमा ट्रेनरको रूपमा मैले सीता म्यामले भने जस्तै अहिले मलाई हुन्छ नि, अब स्कुलमा पनि अन्य क्षेत्रमा पनि के गर्न सक्छ र, बोल्न सक्दैन, यस्तो गर्न सक्दैन। ब्याकबाइटिङ चाहिँ हरेक क्षेत्रमा हुन्छ। ब्याकबाइटिङ मैले योगाको क्लास गर्दा गर्दै पनि, मैले त्यो जीवन विज्ञानको क्लास गर्दा पनि मलाई एकदम पछाडिबाट चाहिँ इन्करेज गर्ने भन्दा खुट्टा तान्नेहरू चाहिँ अलि भेटिने नै हो। त्यति त्यो अवस्थामा पनि होइन, म गर्न सक्छु, मैले गरेर देखाउनु छ नि त भनेर म अगाडि बढ्दै गएँ। हिजोको युट्युबमा रेकर्ड भएको भिडियो पनि मैले लगेर देखाएँ कि, अनि ल माने है, स्लाइडले धोका दिए पनि यति चाहिँ गरेछ, ल शब्द चयन पनि राम्रो छ भनेर राम्रो फिडब्याक दिनेहरूले चाहिँ राम्रो दिनुभयो। त्यसमा म अब मेरो स्लाइड त के भएछ भनेर पछिसम्म नि थाहा पाइनँ, अब कतै थिचेँ होला, तैपनि अब सबैजनाले सहयोग गर्नुभयो, म्यामहरूले धेरै इन्करेज गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आज एउटा सफल ट्रेनर भएँ। मैले पनि सोचिसकेँ, म अब सुरुमा गएर स्कुलमै प्यारेन्टिङ एजुकेसन दिन्छु, अनि त्यसपछि जति पनि मेरो वरपर, मैले त पहिला प्राइभेट स्कुलहरूमा पढाइसकेको छु, त्यहाँ गएर मेरो यस्तो छ है, मैले लिएको छु नि त, अब केही छ भने त्यस्तो गर्नुपर्ने छ भने म गर्छु भनेर मैले कन्सेप्ट बनाइसकेँ। अब स्लाइड बनाउन थाल्छु, अनि बाँकी समय भरपुर युज गर्छु। सीता म्यामले भने जस्तो टिकटक बनाउने त्यस्तो हामी पनि अलिअलि त गर्छौँ, त्यति मोबाइल नचलाए नि अलिअलि त गरिन्छ, तैपनि अब ती कामहरूलाई चाहिँ थाती राख्नुपर्ने रहेछ। अब आफ्नो लक्ष्य के हो त्यसलाई पहिचान गरेर अघि बढ्नलाई मलाई जागरण एकाडेमीले हौसला प्रदान गरेको छ, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरा शब्दहरू टुङ्ग्याउँछु।
हस्, धेरै धेरै धन्यवाद आदरणीय सरिता म्याम। र वास्तवमा भन्नु हो भने टिकटक पनि आफैमा नराम्रो प्लेटफर्म त चाहिँ होइन रहेछ। हामीले कसरी प्रयोग गर्छौँ, हामी कसको सङ्गतमा छौँ भन्ने कुराले महत्त्व राख्दो रहेछ। टिकटकमा हरेक दिन नयाँ कन्ट्रोभर्सी क्रिएट गर्नेहरू पनि छन्। टिकटकलाई नै प्रयोग गरेर आफ्नो घरबाट नै व्यवसाय सुरुवात गरेर व्यवसायी बन्नेहरू पनि छन्। टिकटकबाट नै प्यारेन्टिङका विभिन्न टिप्सहरू दिएर आम अभिभावकलाई अवेर बनाउनेहरू पनि छन् भने टिकटकमा नै हेर्नै नसकिने चिजहरू फैलाउने पनि छन्। हामीले कुन बाटो रोज्ने? हामी त यो समाजलाई कम्तीमा पनि हजुर र हाम्रो उपस्थितिले एउटा व्यक्तिले, एउटा बालकले अहिले त हामीसँग भन्दा पनि बढी हाम्रो मोबाइल फोन कहाँ हुन्छ? हाम्रो बच्चासँग हुन्छ। मेरो कक्षामा डिस्टर्ब नगरोस् भनेर पनि म नानीलाई मोबाइल दिन्छु। त्यस्तो अवस्थामा गएर नानीले कन्ट्रोभर्सी हेरिदियो भने उसको दिमागमा के पर्ला, होइन? हजुरले प्यारेन्टिङ सम्बन्धीको टिप्स हालिदिनु भयो, बाबु नानीलाई मोबाइलको लत कसरी छुटाउने, बाबु नानीहरू कसरी राम्रोसँग पढ्ने भनिदिनु भयो त 1 मिनेट भए पनि त्यो भिडियो हेर्न पायो भने कमसेकम मेरो बच्चालाई मैले नानी पढ, समयमा पढ्नुपर्छ, मोबाइल हेर्नुहुन्न भनेको कुराले फरक पार्दैन सर, मैले जति भने पनि फरक पार्दैन। तर मैले अहिले नानीलाई जुनियर पब्लिक स्पिकिङको क्लास राखिदिएको छु, हरेक दिन आएर उनले मलाई रिपोर्ट सुनाउँछिन् कि मम्मी नोट लेख्नु पर्दो रहेछ नि, मम्मी यस्तो गर्नु पर्दो रहेछ नि, मम्मी यस्तो गर्नु पर्दो रहेछ नि। घरमा भएका बच्चालाई अरूले भनेको कुरा अझ राम्रो लाग्छ। हजुरको बाबु नानीलाई मैले भनिदिँदाखेरि लाग्छ भने मेरो नानीलाई हजुरहरूले भनिदिँदा अझ धेरै फरक पर्दो रहेछ। त्यसैले गर्दाखेरि यो सिक्ने सिकाउने कुरा भनेको कुरा साँच्चीकै कहिले पनि नसकिने चिज रहेछ। म्यामसँग पनि सहकार्य गर्न पायौँ, सिक्यौँ।
ट्रेनिङ गर्दै जाँदा अहिले चाहिँ अब हजुरहरूको नि कुनै कुनै बेला मेरो बाबु नि बस्छ कि, अनि उसले चाहिँ हजुर मेरो टिचर भनेर थाहा पाइसकेपछि मलाई खाना चाहिँ किन मन लाग्दैन त्यति चाहिँ सोधिदिनु भनेर आज नि पछि लगाइरहेको थिएँ कि।
ए, एकदमै धेरै धेरै खुसी लाग्यो। बाबुलाई पनि हाम्रो तर्फबाट धेरै माया, धेरै आशीर्वाद। र अब हामी सम्पूर्णको फिडब्याक लिने क्रममा एउटा यस्तो सहभागीसँग जोडिँदैछु म, जो आफैमा पनि प्रशिक्षक हुनुहुन्छ। सरसँग, सर आफै पनि आफ्नो क्षेत्रमा एकदमै अब्बल प्रशिक्षक र सौभाग्यले हामी उहाँसँग पनि जोडिन पायौँ। र सरको आजको प्रस्तुति सुनिरहँदाखेरि हिजोसम्म पनि मलाई साँच्चीकै सर मलाई त्यो मेरो हजुरमा कमजोरी छ अथवा हजुरमा भनेको होइन कि मैले सरको टोनालिटीसँग म म्याच नखानु त मेरो कमजोरी हो नि त, होइन? मैले बुझ्दै नसक्ने क्या, अनि के भन्नुभएको होला जस्तो मलाई थोरै थोरै स्पिड कम गरेर सरले मेरो लेभलको अडियन्सलाई पनि बुझाइदिए हुन्थ्यो भन्ने आशय पहिल्यैदेखि नै लागेको थियो। यद्यपि मैले किनभने आफ्नो क्षेत्र, आफ्नो भाषा, आफ्नो मदर टङलाई त रेस्पेक्ट गर्नु पर्यो नि त, त्यो चिजलाई रेस्पेक्ट गरेर पनि भन्न सकिराखेकी थिइनँ। तथापि फेरि मैले यसो सोचेँ, होइन, धेरै सहभागी त मेरो सर्कलको अथवा मेरो म जस्तै हुनुभएको रहेछ भने त उहाँहरूको लागि पनि त इन्करेज होला नि भन्ने हिसाबले हिजो मात्रै सरलाई फिडब्याक दिएको थिएँ। सर, थोरै स्पिडलाई, थोरै टोनालिटीलाई थोरै चेन्ज गरौँ भनेर सरले आज आमूलै परिवर्तन गर्नुभएको रहेछ कि। अनि एकदमै फेन्टास्टिक, त्यो सेसन एकदमै रमाइलो भयो। सबैले फिडब्याक पनि यति राम्रो फिडब्याक दिनुभएको थियो। सरको आफैमा एनर्जी त्यो लेभलको थियो। अनि कक्षा गरिरहँदाखेरि सरको अनुपस्थिति हुँदा, लाइन जाँदा, होइन, सरले किन स्किप गर्न खोजिराख्नु भएको छ भन्ने मलाई लाग्थ्यो। तथापि हिरोको रोल अन्तिममा आउँछ भनेको जस्तै सरले साँच्चीकै आज आफ्नो धमाका देखाइदिनु भयो। त्यसप्रति आभार व्यक्त गर्दै सर आफैलाई चाहिँ हाम्रो सेसनसँग जोडिरहँदाखेरि कस्तो अनुभव भयो, सरको अनुभव राखिदिनका लागि म आदरणीय प्रशिक्षक आर्यन अनिल सरलाई हार्दिक अनुरोध गर्दछु।
मुश्किलों से भाग जाना आसान होता है, मुश्किलों से भाग जाना आसान होता है। जिंदगी का हर एक पहलू एक इम्तिहान होता है। भागने वाले को यहाँ पे कुछ मिलता नहीं, मगर लड़ने वालों के कदमों में सारा जहान होता है। आदरणीय कुसुम म्याम एन्ड पूजा म्याम, यो 15 दिनको बिटर एक्सपिरियन्स छ मसँग, तर अब म दुखी यो कुराले छु कि जुन दिनदेखि म यो क्लास जोइन गरेँ, त्यो दिनदेखि के भयो, तपाईँहरूको कारणले गर्दा मेरो भाग्यमा केही प्लस पोइन्ट भइहाल्यो कि के भयो। 4 दिन 5 दिनको मैले वीरगन्ज, न्यु रोड, तपाईँको त्यहाँ लहान, जनकपुरतिरको कार्यक्रम पाएँ। म त्यहाँ कार्यक्रममा बिजी भइहालेँ। कार्यक्रममा बिजी हुँदाखेरि त्यहाँ यस्तो भइदियो, म उद्घोषक नगरेको मान्छे एज अ उद्घोषकको रूपमा मलाई बस्नु पर्यो। एक दिन त मैले सुनेँ, अर्को दिन मैले भनेँ अब के के गर्नुपर्छ। सेकेन्ड दिन गरेँ, थर्ड दिन गरेँ, त्यसपछि थाहा भयो, माइ गड, यस्तो गरिदो रहेछ। त्यसपछि उद्घोषक प्रशिक्षकको रूपमा मैले काम गरेँ उता तपाईँहरूको साथ कारणले गर्दा हो यो प्लस पोइन्ट, जसको कारणले गर्दा म क्लास राम्रोसँग जोइन गर्न सकिनँ। त्यसपछि जब म आएँ त घरबाट कुरा आयो, खेत रोप्नु पर्यो दमकल चलाएर। 3 दिन गएर म खेत रोपेँ। मलाई यतिका मिन्स समस्या भयो, खेत रोपेर म यहाँ जब आइसकेको, आउँदाखेरि मैले हेरेँ, ओ माइ गड, सबैजनाको प्रेजेन्टेसन रेडी छ, एउटा मै छु जो अहिले टच पनि गरेको छैन। किनभने अहिलेसम्म जो पनि म ट्रेनिङ गराउँछु, जस्तो मेरो ट्रेनिङ रनमा छ दण्डरहित शिक्षा, how to increase the number of students in boarding school, or how to make the students do the homework, त्यस्तो खालको ट्रेनिङहरू यहाँ फेमस मैले बनाएको छु र म लागेको छु। जस्तो यो शुक्रबार शनिबार प्रयास मेरो रहन्छ, हरेक शुक्रबार शनिबार म ट्रेनिङ गरौँ। र नगरपालिका थ्रुमा काम गर्दाखेरि मलाई आभास भयो, ओ माइ गड, मलाई त्यहाँ सर्टिफिकेसन चाहियो, सर्टिफिकेट त चाहियो, किनभने म ट्रेनिङ गराइरहेको छु तर टटको मसँग केही पनि छैन। म यो टट खोज्दा खोज्दै पुगिहालेँ सोसल काउन्सिलिङतिर। त्यहाँबाट फेरि यो 15-20 दिनको म ग्याप पाएको छु। ग्यापमा म हजुरहरूको हेरेँ एडभर्टाइजमेन्ट वाट्सएपमा, त्यहाँ फेसबुकमा। मैले भनेँ होइन, यो त मलाई गर्नै पर्ने हो। म हजुरसँग जोइन गरेँ, तर मलाई थुप्रो कुरा सिक्नु छ यहाँ तपाईँहरूको बिचमा आएर। एक दुईचोटि फर्स्ट टाइममा जब सरहरू रिप्रेजेन्ट गर्नुभयो आफूलाई, म उहाँहरूको स्लाइडको लागि मैले कुरा गरेँ। म रिसाएर बोलेपछि तपाईँहरू जब कुल भएर बोल्नुभयो, मलाई लाग्यो ओ माइ गड, म त गौतमको सामने पुगिसकेको छु। यो गौतम बुद्ध कहाँबाट आइदियो? म यहाँ एग्रेसिभ मुडमा बोलिरहेको छु, उताबाट सबै कुल मुडमा। मलाई लाग्यो म ट्रेनर हो, आफूले म बोलेको छु म ट्रेनर हो, अब यस्तो पनि ट्रेनर हुन्छ, म त्यो बेला फिल गरेँ। त्यसपछि मैले सोचेँ होइन, गडबड म गरिरहेको छु, ठिक छ। हाम्रो मधेसतिर अलिकति टोन अलिक काडा छ, हामी काडा भएर बोल्छौँ। तपाईँहरू जस्तो लास्टमा सेन्टेन्सको लास्टमा मिलाइराख्नु भएको छ, बेसियोस के के, त्यस्तो मैले टिचरै पाएको छैन अहिलेसम्म। जो पनि नेपाली बोल्न पाएको छु हाम्रै मधेसबाट पाएको छु, हामी पनि त्यस्तै बोल्छौँ, नेपाली पनि त्यस्तै टोनमा कि अब तपाईँ भनिराख्नु भएको छ कि मैले बुझिरहेको छैन तपाईँको कुरा, ओ माइ गड, म कस्तो नेपाली बोल्छु। यो कुरा सुनेपछि अलिकति हिजो जुन तपाईँको कुरा थियो त्यहाँ सर स्पिडलाई अलिकति कम गरौँ। म जति पनि प्र्याक्टिस थियो मेरो थियो ma'am, how to just slow myself. मेरो ट्रेनिङ एटलिस्ट 35-40 मिनटको थियो। जब टङ सरसँग मैले कुरा गरेँ, मेरो जति पनि उतातिरको how to solve जति पनि उता थियो सबै छुटिहाल्यो र 15-17 मिनट यति भइहाल्यो। उहाँले भन्नु होइन तपाईँ टाइप्स हटाइदिनु, त म टाइप्स हटाइदिएँ। त्यसपछि मैले राखेँ। राख्दाखेरि जब म जोइन त्यहाँ भएँ त मैले ल्यापटपको साउन्ड कम थियो, पङ्खा बाजिरहेको थियो, म अब यता लाइन कट्छ भनेर म अर्को रुममा गएको थिएँ। पङ्खाको कारणले गर्दा म आफ्नो मोबाइल पनि रन गरेको थियो आवाज सुन्नको लागि। जब म जोइन गरेँ, सेयर गरेँ, ल्यापटपमा हेरिरहेको छु, मोबाइलमा हेरिरहेको छु, है तेरिका जोइन भएको छैन। म ल्यापटपमा छोडेर मोबाइलमा हेरिहालेँ, जोइन भएको छैन। म गडबड त्यहीँ भइहालेँ। गडबड भइहालेँ, म बढी त्यसमा मेहनत गर्ने प्रयास गरिनँ, किनभने मलाई थाहा छ जे होस् यो कन्फिडेन्स खतम हुनेवाला छैन। म टपिक प्रेजेन्ट गरिदिन्छु, तर जति म सोचेर आएको थिएँ कि म बेस्ट प्रेजेन्ट गरेर आफूले हेराउँछु, यो टेक्निकल प्रब्लमको कारणले गर्दा अब म फेलुअर साबित भएँ। म जुममा वर्षौँ बच्चाहरूले पढाएको मान्छे हुँ र वर्षौँ भइसक्यो यो छोडेको। आज यही जुमले मलाई धोका दियो र त्यतिकै राम्रो मैले इक्जाम्पलको साथ प्रब्लमहरू लिएर आएर प्रब्लमहरू कसरी सल्भ गर्नुहुन्छ त्यो कुरामा त्यहाँ विस्तृत रूपमा राख्नेवाला थिएँ, तर फर्स्टको प्रेजेन्टेसनले कहीँ न कहीँ अलिकति विचलित बनायो। पूजा म्यामले धेरै सपोर्ट गर्नुभयो, मैले सम्हाल्ने प्रयास गरेँ, तर के सम्हाल्नु, मिन्स टेक्निकल प्रब्लम छ, गयो त्यस्तै गयो, जति राम्रो हुनु पर्थ्यो त्यति म गर्न सकिनँ। तपाईँहरू जति राम्रो सिकाउनु भयो, सायद मेरो टाइमको व्यवस्थाको कारणले या टाइम नदिएको कारणले गर्दा मात्र एकचोटि मैले सेयर र आफूले कसरी प्रेजेन्ट गर्ने, फेरि सेयर स्टप कसरी गर्ने, सेयर कसरी गर्ने, एकचोटि मात्र यसभन्दा पहिले मैले गरेको थिएँ टङ सरको साथमा, र सेकेन्डमा डाइरेक्ट प्रेजेन्टै गर्न आएँ। मैले मिस्टेक यहीँ गरेँ, एक दुईचोटि अरू भइसकेको भए त्यो म कहाँ ट्र्यापमा परेँ मलाई थाहा भइहाल्थ्यो। Thank God, thank you ma'am, मलाई सपोर्ट गर्नुभएकोमा। र अब म बुझिसकेको छु, थुप्रो कुरा सिकेँ मैले यहाँ। एक दिन मैले क्लास जोइन गरेँ, त्यहाँ कसरी बोलिन्छ त्यो कुरा आएको थियो। त्यसपछि अहिलेसम्म लर्निङ थुप्रो भएको छ। म तपाईँको क्लास जोइन गरेँ या क्लासमा गरेको छ कि छैन त्यो फरक कुरा हो, तर एक दुई दिन जुन डाइरेक्ट म कुरा गरेर तपाईँहरूको जुन रिएक्सन आयो र अहिले म हेरिरहेको छु, म बोलिरहेको छु, म राम्रोसँग बोलेको छैन त सबैतिरबाट आइरहेको छ, हो तपाईँ धेरै राम्रो बोल्नुभएको छ, तपाईँ यो राम्रो बोल्नुभएको छ, यो राम्रो बोल्नुभएको छ, यो राम्रो, ओ my God, म एक्सेप्ट गरिरहेको छु, ए हामीले मिस्टेक गरेँ त चारैतिरबाट सबै जति पनि सहपाठी साथीहरू छन् या म्यामहरू तपाईँहरू हुनुहुन्छ, होइन धेरै राम्रो छ, त्यतिकै टेक्निकल प्रब्लमको साथमा पनि तपाईँले त्यतिकै राम्रो प्रेजेन्ट गर्नुभयो। यो जुन सपोर्ट मैले पाएँ, मिन्स इमोसनल सपोर्ट एउटा हुन्छ नि, मान्छेमा मात्र ह्याप्पी बनाइदिनको लागि केही बोलिन्छ, यहाँ जुन इमोसनली मैले सपोर्ट पाएँ तपाईँहरूबाट, मेरो लागि धेरै ठुलो कुरा छ यो। भोलिको दिनमा म तपाईँहरूको माझमा कुसुम म्याम या पूजा म्याम तपाईँहरूको माझमा म सधैँ रहन्छु, तपाईँहरू कनेक्टमा म सधैँ बनिरहन्छु। अब जागरणसँग अब कति दिन फेरि म आउँछु पछि म थाहा भएन, किनभने उता पनि कोर्स छोडेर म आएको छु। अहिले थुप्रो कुरा गर्नु पनि छ, तर सिक्नु थुप्रो छ र जागरण एउटा राम्रो स्टेज छ, यो कुरा मलाई थाहा भयो। तर पनि तपाईँहरूको बिचमा रहन्छु र थुप्रो मेरो जति पनि कमी कमजोरीहरू छन्, जति पनि हाम्रो उदयमान सहपाठी प्रशिक्षक जो आफ्नो नाम लेखेर जश्न मनाइरहेका छन्, ट्रेनर ट्रेनर ट्रेनर, सबैको साथ मलाई चाहियो अगाडि बढ्नको लागि, र तपाईँहरूको त झन् मलाई चाहियो। Thank you very much, मलाई झेल्नु भएकोमा, मलाई टलरेट गर्नु भएकोमा thank you, thank you very much.
धेरै धेरै धन्यवाद आदरणीय प्रशिक्षक आर्यन अनिल सर, र धेरै धेरै आभार धन्यवाद यतिन्जेलसम्म यो धीरतापूर्वक बसेर र सक्रियपूर्वक सहभागी भएर ओठको स्माइललाई कतै पनि हराउन नदिकन, पेटलाई पनि भोक लागे पनि पर्खी पर्खी एकछिनपछि खाउँला भन्दै भन्दै बसिदिनु भयो। यहाँहरू सबैप्रति एकदमै धेरै आभारी छु सर म्यामहरू। मैले आज हतार नगरेको भए पनि हुन्थ्यो, थोरै हतार गरेँ। किन हतार गरेँ हजुरलाई भनि नै हालेँ, किनभने भोलिदेखि हामीसँग समय कम छ। हजुरहरूले भन्नुभएको छ नि सिक्ने कुरामा अझै बढी हामी पहिले सिक्न पाएको भए भनिराख्नु भएको थियो। भोलिदेखि हजुरहरूलाई स्टेप 2 मा हामी लैजाँदैछौँ। स्टेप 2 भनेको अब त्यसलाई हामीले हिजो मात्रै सम्पन्न भएको छ। हाम्रो 79औं ब्याचको 79औं ब्याचसम्मका सहभागीहरूले हिजो कति दिन 8 दिने पावर अफ पोजिटिभ थिङ्किङ कार्यक्रम सम्पन्न भइसकेको छ। हजुरहरूले पूजा म्यामको उपस्थिति अलिकति कम भयो कम भयो भन्दै हुनुहुन्थ्यो नि, उहाँ एउटा ग्रुपलाई फेरि उहाँले मार्केटमा पठाउनका लागि रेडी गर्दै हुनुहुन्थ्यो। एउटा भनाइ छ सर म्यामहरू, अर्ध ज्ञान झनै बढी के हो त डेन्जर हो। जस्तो उसमा पनि के भनेको छ भने बिरालोलाई रुख चढ्न सिकाए, बिरालोले, मलाई त्यो ठ्याक्कै अहिले सम्झना आएन, जे होस् बिरालोले बाघलाई होला है, बिरालो पनि गुरु बनेको थियो कुनै बेला, बिरालोले बाघलाई रुख चढ्न त सिकायो तर झर्न सिकाएन भनेको जस्तै अब हामीले हजुरहरूलाई ज्ञान त दियौँ, तर यो अर्ध ज्ञानले हजुरलाई अब हजुरलाई प्रेजेन्टेसन कसरी बनाउने कसरी गर्ने भन्ने त थाहा भयो, तर मार्केटमा गएर कसरी बिक्ने, बिकिएन भने त टिकिएन नि त सर म्यामहरू, होइन र? यदि हामीले कुनै पनि चिजको व्यवसाय गर्छौँ र त्यो व्यवसायबाट हामीलाई नाफा भएन भने हामी त्यो व्यवसाय सधैँभरि गर्न सक्छौँ र? सक्दैनौँ नि त। मार्केटमा हामी टिक्नु पनि पर्छ, बिक्नु पनि पर्छ सर म्यामहरू। त्यसका लागि अब हामीले हजुरलाई मार्केटमा कसरी जाने, कसरी बिक्री गर्ने, एउटा आवाजलाई बेचेर स्वस्थ तरिकाले, कसैसँग प्रतिस्पर्धा नै छैन सर म्यामहरू, यो फिल्डमा प्रतिस्पर्धा नै छैन। यसबाट स्वस्थ आम्दानी कसरी गर्ने, कसरी आफ्नो करियर बनाउने र कसरी अहिलेको भनेको हजुरको 15 मिनेटको प्रेजेन्टेसन, भर्खरै हजुरले एउटा त प्रेजेन्टेसन गर्नुभयो, अब पावर अफ पोजिटिभ थिङ्किङमा हजुरले 1 घन्टाको प्रेजेन्टेसन गर्नुहुन्छ र त्यसमा हामी आठैजना प्रशिक्षक गयौँ भने हजुरहरू सबैसँग 1-1 घन्टाको लागि आठ आठवटा विषय हुनेछ। अहिलेको 15 मिनेट हजुरहरूलाई कुनै पनि ठाउँबाट सर यसको गोल सेटिङको ट्रेनिङ दिन आउनु पर्यो भन्यो भने 15 मिनेटको लागि आउनुहोस् भन्नुहुन्न कि कम्तीमा 2 घन्टाको लागि आउनुहोस् भन्नुहुन्छ नि त। अनि भर्चुअल रूपमा बनाएको 1 घन्टाको प्रेजेन्टेसनले हजुरलाई फिजिकल्ली 2 घन्टाभन्दा बेसीलाई पुग्छ। एउटा कुरा त त्यो भयो, हजुरलाई कन्टेन्ट मेटेरियलमा जाओस् भन्ने पनि हो। अर्को भनेको हजुरहरूले च्यालेन्जलाई कसरी एक्सेप्ट गर्ने, मार्केटमा कसरी जाने, ABCD के हजुरहरूले वर्कसप गर्नु पर्यो भने कसरी डिजाइन गर्ने, यावत कुराहरू छ नि त। हजुरहरूलाई ल मानौँ भोलि आयुष सरलाई 5 दिने उद्घोषण तालिमको लागि अफर आयो भने कसरी गर्ने, यी यावत कुराहरू हामीले अबको कोर्समा गर्नेछौँ। एकदमै धेरै हजुरहरू त्यसका लागि कोही पनि यो ब्याचलाई नै स्किप नगरिकन, यो हाम्रो प्र्याक्टिकल हो, हामीले हाम्रो तर्फबाट हामीले कम्प्लिट गर्यौँ। हजुरहरूले इक्जाम त दिनुभयो, अब हजुरलाई प्र्याक्टिकल तीनवटा प्र्याक्टिकल हुन्छ भनिएको थियो। तीनवटा प्र्याक्टिकलमा एउटा भर्चुअल र दुईवटा फिजिकल, सक्नुहुन्छ भने त त्योभन्दा धेरै गर्नुहोस्, केही फरक परेन। कम्तीमा पनि एउटा भर्चुअल र दुईवटा फिजिकल गर्नुभयो भने हजुरहरूलाई आउने टेक्निकल समस्याहरू, जुमका कुराहरू हजुरहरूले मजाले गर्नुहुन्छ। हजुरहरूलाई भिडियो राख्न मन थियो होला, आज स्टोरी जोड्न मन थियो होला, आज हामीले भिडियो प्ले गरेनौँ नि त, कस्तो धेरै मोटिभेट गर्ने भिडियो राख्न बजाउन मन थियो, स्टोरी राख्न मन थियो, गरेनौँ। अब भिडियो कसरी राख्ने, स्टोरीलाई कहाँ जोड्ने, के गर्ने, यावत कुराहरू हामीले त्यो पार्टमा गर्नेछौँ। र अर्को भनेको हजुरहरूले अब कन्टेन्ट आज त हामीले ल साथीहरूलाई ल्याउनुहोस्, 10 जनालाई पुऱ्याउनुहोस् भनेका थियौँ नि, नो, अब हजुरहरूले फ्रीमा दिने होइन, अब हजुरहरूले के गर्ने हो, बेच्ने हो। बेच्ने कसरी? हजुरलाई हामीले ब्रान्डिङ गरिदिन्छौँ, संस्थाले अब हजुरलाई ब्रान्डिङ गरिदिन्छ, हजुरले त्यसलाई मजाले सेट गर्ने र हजुरले आफ्नो कन्टेन्ट बेच्ने। बेच्ने भनेपछि त जे पायो त्यो त बेच्नुहुन्न, हजुरले बेच्नुहुन्छ र मैले मेरो बिग्रिएको मोबाइल बेच्न गयो भने कवाडीले पनि लिँदैन, काम नलाग्ने चिज त लिन्छ र लिँदैन सर। तर राम्रो चिज बेच्नको लागि त हजुरले आफूमा निखार ल्याउनुहुन्छ कि के के गर्नुपर्छ, सेल गर्ने हो नि त। सेल गर्दा हामी मार्केटमा जाँदाखेरि मन नपरेको कुरा बोकेर आउँछौँ र बिचरा लैजा लैजा भन्यो नि, माया लाएर ल्याइदिए भन्छ कसैले? भन्दैन। यदि हजुरलाई महत्त्वपूर्ण लाग्यो भने त 7,500 रुपियाँ 10,000 हालेर पनि त टटमा आउनुहुँदो रहेछ नि। अनि हजुर पनि त्यस्तै बेस्ट कन्टेन्ट बनाउनु त 2,000 रुपियाँ तिरेर हजुर।
धन्यवाद पूजा ज्ञवाली म्याम। हामी जागरण एकाडेमिक एन्ड रिट्रिट सेन्टरद्वारा सञ्चालित 15 दिवसीय टट तालिमको 80औँ ब्याचको सहभागीको ओजेटी आजबाट समाप्त भएको छ र आजबाट हामी सम्पूर्ण 8-9 जना चाहिँ आफ्नो नाम अगाडि ट्रेनर लेख्न सफल भएका छौँ। त्यसको लागि चाहिँ म सम्पूर्ण नवउदयमान प्रशिक्षकज्यूहरूलाई बधाई दिन चाहन्छु र संस्थाबाट जुन हामीलाई रातिसम्म भनौँ न, हाम्रो नर्मल our भनेको 7 to 9 भने पनि करिब करिब धेरै त हाम्रो 9:30देखि 10 बजे त प्रायः सधैँ त्यस्तै भइरहेको हुन्थ्यो। त्यति समयसम्म पनि बसेर अझै म्यामहरूले त बिहान बेलुका पनि टाइम दिएर चाहिँ जुन खालको एक खालको बुस्टअप गर्नुभयो, त्यसको लागि प्रशिक्षकज्यूहरूलाई पनि म विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। र यस जागरण एकाडेमीका जुन निर्देशक भनौँ वा सञ्चालक भनौँ न, ताराजी, उहाँलाई पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। उहाँले यस्तो नयाँ कन्सेप्ट ल्याएर चाहिँ सबैलाई चाहिँ एउटा बोल्नु सक्ने बनाउने जुन अभियानमा लाग्नुभएको छ, त्यसको लागि म उहाँलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। र यो संस्थाले विभिन्न कार्यक्रम मार्फत चाहिँ एउटा मान्छेको व्यक्तित्व विकासदेखि लिएर बजारमा चाहिँ एकदम उपयोगी खालका कार्यक्रमहरू ल्याएर चाहिँ ल्याइरहेको छ। यसको लागि पनि म संस्थालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र आजबाट हाम्रो यो 15 दिने टट सकिए पनि हाम्रो अझै पूर्ण 15 दिन चाहिँ 1 घन्टाको सेसनको लागि भोलिबाट सञ्चालन हुने हामीले जानकारी प्राप्त गऱ्यौँ। आशा छ सबै सहभागीहरूले त्यसलाई कन्टिन्युटी नै दिनुहुनेछ र 15 मिनटको मात्र नभएर चाहिँ बजारमा बिक्ने गरी 1 घन्टाको प्रस्तुति नै तयार पार्नु हुने नै छ। अब 11 बजेर 17 मिनट गइसकेको छ र सबै हामी धेरै त खाना पनि नखाइ, किनभने हाम्रो त करिब करिब 6 बजे हामी यहाँ बसिसकेका थियौँ, यहाँ बसिरहेका छौँ र धेरै कुरा केही नभनिकन अबको कार्यक्रम चाहिँ भोलि फेरि पूर्ण नयाँ नयाँ भन्दा नि अब यही जुम आइडी हुन्छ होला, अब म्यामहरूबाट त उपलब्ध हुने नै छ र भोलि पूर्ण 7 बजे भेट्ने आश गर्दै अहिलेको कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्दछु। हस् त, धन्यवाद।